सभामा पाल्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई अनि हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकचोटि मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट स्वागत गर्दै सबैमा नमस्कार टक्राउँछु। र यहाँहरूलाई स्वागत पनि छ। हामी कार्यक्रम सुरुवात गर्छौँ जोरदार तालीबाट। एकचोटि सबैबाट तालीको अपेक्षा पनि गर्दछु। लाई दुई सत्रमा विभाजन गरेर सञ्चालन गर्छौँ। पहिलो सत्रमा हामी साधारण सभामा रहेर अतिथिज्यूहरूको स्वागत सम्मान अनि हामीले तपाईँहरूका लागि वर्षभरि गरेका कारोबारलाई पारदर्शी रूपमा प्रस्तुत गर्नका लागि तयार पारेका प्रतिवेदनहरू पेश गर्छौँ। त्यसै गरी पहिलो सत्र सकेसँगै हामी दोस्रो सत्रमा बौद्ध परिवार भन्नाले सञ्चालक समिति पदाधिकारी, कर्मचारी अनि सेयर सदस्य महानुभावहरू मात्रै बसेर बन्द सत्र सञ्चालन गर्छौँ र पहिलो सत्रमा यहाँहरूलाई स्वागत छ। र यो कार्यक्रममा पहिलो सत्रको सभापतिको रूपमा आसन ग्रहण गरिदिनुका लागि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि चिङ्गार गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रेशम बहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सचिव श्री पासाङ महतराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि चिङ्गार गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री अमर बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि जिल्ला सहकारी सङ्घका सदस्य श्री टोल प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि चिङ्गार गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री डमर बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको शाखा कार्यालय मटेला अन्तर्गत पहिलो नम्बरमा बनेको केन्द्र, केन्द्र नम्बर 1 का प्रमुख सदस्य श्री याम कुमारी राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका प्रबन्धक केशव प्रसाद लेखकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि इलाका प्रहरी कार्यालय मटेलाबाट पाल्नुहुने प्रमुख अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। चौकी मटेलाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि सम्पूर्ण केन्द्रका केन्द्र प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, समूहका अध्यक्षज्यूहरू एवं हाम्रा सेयर सदस्य महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि इलाका प्रमुख धनबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि यस शाखा कार्यालय मटेलाका प्रमुख देवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मालिका सहकारीका प्रबन्धकज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूहरू आए सँगसँगै आसन ग्रहणको क्रमलाई तपाईँहरूमा जोड्ने म यो बाचा गर्दै अहिले पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि हाम्रो यो ड्यासलाई अझै शोभामय बनाइदिनका लागि हाम्रो आतिथ्यता ग्रहण गरेर पाल्नुहुने अतिथिज्यूहरूको स्वागत सम्मानमा ब्याज, खादा, माला लगाएर स्वागत गरिदिनुका लागि म यस शाखामा आबद्ध कर्मचारीज्यूहरूलाई अनुरोध गर्दछु।
उभिरहेको अवस्थामा हुनुहुन्छ। यसै गरी आफ्नो यो अवस्थालाई कायम राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानबाट राष्ट्रको गानलाई आत्मसात गर्दै अगाडि बढ्यो भने जहिले पनि हामी एउटा राष्ट्रभक्त भएको देखिन्छ। ट्र्याकबाट राष्ट्रिय गान बजाउँछौँ। सम्पूर्ण सेल सदस्यज्यूहरू पनि उठिदिनुहोला। त्यसपछि पनि तपाईँहरू उभिरहेको अवस्थामा रहनु हुन म अनुरोध गर्दछु। हामी स्वावलम्बन गान गाउँछौँ। सम्बन्धित कर्मचारीहरू तयारी अवस्थामा रहिदिनुहोला। अहिलेको पालोमा तपाईँहरूलाई ट्र्याकबाट यो राष्ट्रिय गान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अनुशासित परिश्रमी हुन्छौँ। बोल्छौँ अनुशासित परिश्रमी हुन्छौँ। फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ। फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ। सफा राख्छौँ घर आँगन बाल बच्चालाई। सफा राख्छौँ घर आँगन बाल बच्चालाई। समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। खैनी रक्सी अब खाने होइन। बिडी चुरोट खैनी रक्सी अब खाने होइन। परिवार सानो राख्छौँ झुटो बोलिँदैन। परिवार सानो राख्छौँ झुटो बोलिँदैन। गरिँदैन अन्याय त सहिँदैन पनि। गरिँदैन अन्याय त सहिँदैन पनि। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
आबद्ध रहनुभएका हाम्रा प्यारा भन्दा प्यारा हाम्रा सहयोगी सदस्यज्यूहरूलाई गुमाएका छौँ। संस्थालाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने सदस्यहरूको साथलाई बिचैबाट उहाँहरूको साथ हामीबाट छुटेर गएको छ। मृत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै हाम्रा सदस्यहरूले हामीलाई गर्नुभएको माया, मेलमिलाप, अनुशासन, विश्वासको सम्मान स्वरूप हामी एक मिनट मौन धारणको कार्यक्रम यहाँनिर राख्न गइरहेका छौँ। म यहाँ सुरु भन्छु, सबैजनाले सदस्यहरूको सम्झनामा उहाँहरूको मृत आत्माको चिरशान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनुहोला। म हार्दिक अनुरोध गर्दछु।
महोदय, प्रमुख अतिथि गाउँपालिका श्री देवबहादुर चन्दज्यू, यस सहकारी संस्थाका सचिव श्री पासाङ महतराज्यू, इलाका प्रबन्धक श्री धनबहादुर शाहीज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर यस साधारण सभामा आफ्नो अमूल्य समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु भएका अतिथिज्यूहरू, यस पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, केन्द्रीय कार्यालयमा कार्यरत IT अधिकृत श्री राजन चेपाईज्यू, साथै कार्यक्रम सञ्चालिका सविता कोइरालाज्यू, सम्पूर्ण केन्द्रका केन्द्र प्रमुख, उपप्रमुख, समूह अध्यक्ष तथा सम्पूर्ण शेयर सदस्यज्यू, यस संस्थाको उन्नतिको लागि दिनरात मेहनतका साथ काम गर्ने कर्मचारी साथीहरू सबैलाई नमस्कार तथा न्यानो सहकारी अभिवादन। आज यस सभा हलमा संस्थाको 19औँ वार्षिक साधारण सभा यहाँहरूमाझ भव्य अनि सभ्य मनाउन पाउँदा ज्यादै नै उत्साहित भएका छौँ। आज यस संस्थाका सम्पूर्ण सम्मानित शेयर सदस्यज्यूहरू तथा यस क्षेत्रका सम्मानित व्यक्तिहरूको उपस्थितिमा यस संस्थाको आर्थिक वर्ष 2075-76को सम्पूर्ण आर्थिक कारोबारको लेखा परीक्षण प्रतिवेदन, प्रगति प्रतिवेदनबारे जानकारी उपलब्ध गराउने कार्यक्रम रहेको छ। साथै हाम्रो निमन्त्रणा स्वीकार गरी यस 19औँ वार्षिक साधारण सभाको शोभा बढाइदिनका लागि आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका अतिथिज्यू, पत्रकार तथा सञ्चारकर्मी मित्र, बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। साथै यस संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, केन्द्र प्रमुख, उपप्रमुखज्यूहरू, संस्थाको 19औँ वार्षिक साधारण सभा उपस्थित हुनुभएका संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गरी यस 19औँ वार्षिक साधारण सभालाई ऐतिहासिक साधारण सभा बनाउनुहुनेछ भन्ने आशाका साथ पुनः स्वागत तथा अभिवादन गर्दछु। जय सहकारी। नमस्कार।
प्रमुख देवराज पौडेलज्यूलाई र हामीमाझ एकजना अतिथिज्यू आउनुभएको जानकारी प्राप्त गरेका छौँ। हामीले अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि चिङ्गाड गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य तुलसरा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिवेदनबाट हामीले वर्षभरि गरेका हाम्रा हर हिसाबहरूलाई लेखाजोखा गर्दै तपाईँहरूमा ती हिसाब किताबलाई पारदर्शी रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यहाँनिर आर्थिक प्रतिवेदन तयार पारेर लिएर आएका छौँ र यो आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म इलाका कार्यालय कर्णालीका प्रमुख धनबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाका 19औँ साधारण सभाका आदरणीय सभापति महोदय, यस चिङ्गाड गाउँपालिकाका अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विविध विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न चाहिँ केन्द्र तथा सरकारी तर्फबाट पाल्नुभएका चाहिँ सेयर सदस्य महानुभावज्यूहरू, पत्रकारज्यू र कर्मचारी भाइ बहिनीहरूमा सर्वप्रथम म यहाँलाई चाहिँ हार्दिक स्वागत तथा सहकारी अभिवादन टक्र्याउन चाहन्छु। यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लीको वार्षिक लेखा परीक्षणको लागि नियुक्त हुनुभएका बाह्य लेखा परीक्षक सिए ज्ञानेन्द्र सुवेदीज्यूले यस संस्थाको नियुक्त हुनु अब 2075-76 को लेखा परीक्षण सम्पन्न गरी यस संस्थाको सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई दिएको लेखा परीक्षण प्रतिवेदन पेश गर्न गइरहेको छु। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी लिमिटेडका सदस्यहरूलाई स्वतन्त्र लेखा परीक्षणको प्रतिवेदन। हामीले श्री बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था वीरेन्द्रनगर 9 सुर्खेत यसै साल मिति 2076 3 महिना 32 गतेको स्थिति विवरण, सो मितिमा समाप्त भएको आर्थिक वर्ष 2075-76 सालको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण तथा लेखा नीतिहरू लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरू प्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। हामीले लेखा परीक्षण गर्दा लेखाका सर्वमान्य सिद्धान्त, नेपाल लेखा परीक्षण मान तथा प्रचलित तथा लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडारहित छ भन्ने कुरामा विश्वस्त हुनुको लागि ती लेखा परीक्षण मान अनुसार योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गर्नु पर्दछ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई पुष्ट्याइ गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। उपरोक्त अनुसार हामीले परीक्षण गरेका वित्तीय विवरणहरूको आधारमा ध्याए अनुसारका प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानिएका सूचना एवं स्पष्टीकरणहरूको उपलब्ध भएको छ। यस प्रतिवेदनसँग सम्बन्धित बासलात नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण, सहकारी विभागबाट जारी एवं निर्देशनहरू एवं प्रचलित कानुनलाई आधार गरी तयार भएका छन् र संस्थाले राखेका हिसाब किताबसँग दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूको आधारमा चाहिँ संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीले प्राप्त जानकारी तथा स्पष्टीकरण र हामीले परीक्षण गरेका श्रेष्ठताहरूबाट सञ्चालन समिति कुनै सदस्य वा संस्थाका कुनै कर्मचारीले कानुनी व्यवस्था विरुद्ध कामकाज वा हानि नोक्सानी गरेको वा संस्था वा निक्षेपकर्ताको सुरक्षा विपरीत हुने कुनै काम गरेका पाएनौँ। हाम्रो रायमा संलग्न मिति विवरणले प्रचलित सिद्धान्त अनुसार असार मसान्त को वित्तीय स्थितिको मितिमा समाप्त वर्षको सञ्चालन नतिजा र नगद प्रवाह सारभूत रूपमा चाहिँ यथार्थ सचित्रण गर्दछौँ। र यो हाम्रो चाहिँ यसको बासलात नाफा नोक्सान 2076-77 को चाहिँ म यो यहाँसँग चाहिँ यो पेश गर्न गइरहेको छु। बासलात हाम्रो सेयर पुँजी टोटल 14,94,89,800 रुपैयाँ, जगेडा कोषमा 3,18,01,815 रुपियाँ 40 पैसा, अनिवार्य कोषहरू 2,30,32,728 रुपैयाँ 18 पैसा, बाह्य ऋण 68,87,14,049 रुपैयाँ 49 पैसा, निक्षेप बचत 71,18,49,567 रुपैयाँ 10 पैसा, तिर्नुपर्ने अन्य कोष तथा व्यवस्थाहरू 16,82,70,521 रुपैयाँ 26 पैसा, जम्मा पुँजी तथा दायित्व 1,76,95,38,531 रुपैयाँ 44 पैसा, सम्पत्ति तथा जायजेथा नगद मुद्दा 6,57,106 रुपैयाँ, बैंक मुद्दा हिसाब 14,71,49,779 रुपैयाँ 57 पैसा, पाउनुपर्ने धरौटी तथा सापट्टि 2,23,19,138 रुपैयाँ 70 पैसा, ऋण लगानी हिसाब 1,50,06,64,179 रुपैयाँ, मौद्दात हिसाब 12,57,231 रुपैयाँ 76 पैसा, लगानी हिसाब 45,65,500 रुपैयाँ, स्थिर सम्पत्ति 9,28,75,476 रुपैयाँ 41 पैसा, जम्मा सम्पत्ति तथा जायजेथा 1,76,75,38,531 रुपैयाँ 44 पैसा। यो हाम्रो बासलात 2000 असार मसान्तसम्मको 76। र अब यस संस्थाको चाहिँ नाफा नोक्सान हिसाब, ऋणमा ब्याज आम्दानी 23,21,29,432 रुपैयाँ, अन्य ब्याज आम्दानी 33,39,429 रुपैयाँ, जम्मा ब्याज आम्दानी 23,54,68,861 रुपैयाँ, बचतमा ब्याज खर्च 5,10,48,650 रुपैयाँ, बाह्य ऋणमा ब्याज खर्च 7,73,35,180 रुपैयाँ 48 पैसा, जम्मा ब्याज खर्च 12,83,83,830 रुपैयाँ 48 पैसा, खुद ब्याज आम्दानी 10,70,85,030 रुपैयाँ 52 पैसा, डेरी उत्पादन बिक्री 1,23,02,558 रुपैयाँ 25 पैसा, डेरी उत्पादन लागत 49,62,655 रुपैयाँ 25 पैसा। कुल डेरी आम्दानी 23,39,903 रुपैयाँ। अन्य सञ्चालन आम्दानी 2,49,56,548 रुपैयाँ। जम्मा आम्दानी 13,93,81,481 रुपैयाँ 52 पैसा। कर्मचारी तलब भत्ता खर्च 7,15,04,252 रुपैयाँ। सञ्चालन तथा प्रशासनीय खर्चमा 2,75,64,129 रुपैयाँ। राजकट्टी तथा अवलेखन खर्च 41,10,527 रुपैयाँ 95 पैसा। जम्मा प्रशासनीय खर्च 10,10,28,908 रुपैयाँ 95 पैसा। ऋण नोक्सानी खर्च अघिको नाफा 3,75,52,572 रुपैयाँ 57 पैसा। ऋण नोक्सानी कोष खर्च हिसाब 81,06,259 रुपैयाँ। जम्मा सञ्चालन नाफा 2,94,46,313 रुपैयाँ 57 पैसा र गैर सञ्चालन आम्दानी 90,612 रुपैयाँ 28 पैसा। खुद नाफा 2,95,36,925 रुपैयाँ 85 पैसा। कर्मचारी बोनस खर्च 26,85,175 रुपैयाँ। कर अघिको नाफा रकम 2,68,51,750 रुपैयाँ 85 पैसा। आयकर व्यवस्था 53,62,074 रुपैयाँ 71 पैसा। आयकर पछिको खुद नाफा 2,14,89,676 रुपैयाँ 14 पैसा। साधारण जगेडा कोषमा सारेको रकम 53,72,419 रुपैयाँ 3 पैसा। बाँडफाँडका लागि उपलब्ध नाफा 1,61,17,257 रुपैयाँ 10 पैसा। र नाफा बाँडफाँडमा हाम्रो जगेडा कोषमा 53,72,419 रुपैयाँ 3 पैसा। अन्य कोषमा 1,71,17,257 रुपैयाँ 10 पैसा। जम्मा चाहिँ 2,14,89,676 रुपैयाँ। सेयरमा चाहिँ 90,05,517 रुपैयाँ 41 पैसा सेयर लाभांश कोष हो। सञ्चित पुँजी कोष 40,29,314 रुपैयाँ 28 पैसा। र सहकारी खुद नाफा बाँड्ने योग्य चाहिँ हाम्रो 1,20,07,357 रुपियाँ 3 पैसा, जसलाई हामीले चाहिँ यो सहकारी शिक्षा कोषमा चाहिँ 6,00,367 रुपैयाँ 83 पैसा, सहकारी विकास कोषमा पनि 6,00,367 रुपैयाँ 83 पैसा, घाटापूर्ति कोषमा पनि 6,00,367 रुपैयाँ 83 पैसा, सामुदायिक विकास कोषमा 6,00,367 रुपैयाँ 83 पैसा र अन्य जोखिम व्यवस्था कोषमा चाहिँ पनि 6,00,367 रुपैयाँ 83 पैसा गरेर जम्मा 1,20,07,354 रुपियाँ चाहिँ यो कोषको लागि छुट्याइएको छ। र जम्मा चाहिँ यो वितरण नाफा एकबाट चाहिँ 1,20,07,356 रुपियाँ 54 पैसा रहेको छ। र यो चाहिँ लेखाको चाहिँ प्रतिवेदन हो। र अन्तमा यस संस्थाले आर्थिक वर्षमा गरेको कारोबार बजार विभिन्न वित्तीय उतार चढावका बावजुद सदस्यमुखी क्रियाकलापमा केन्द्रित भई सञ्चालन भएको र संस्थाको आर्थिक तथा सामाजिक विकासमा संस्थाले उल्लेखनीय कार्य गर्न सफल भएको र आउँदा दिनमा यहाँहरूको सहयोग र साथ प्राप्त गरी संस्थालाई अझै उचाइमा पुर्याउने प्रतिबद्धता साथ म बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद यो आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएकोमा इलाका कार्यालय कर्णालीका प्रमुख धनबहादुर साईज्यूलाई। र हामीले यो आर्थिक प्रतिवेदन तयारका लागि लेखा परीक्षकले तयार गर्नुभएको प्रतिवेदन अनि लेखा पर्यवेक्षण समितिले तयार पार्नुभएको प्रतिवेदनलाई मिलाएर यो प्रतिवेदन पेश गरेका थियौँ। र हामीले लेखा परीक्षण गर्नका लागि सीए ज्ञानेन्द्र सुवेदी, जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्ट्सलाई जिम्मा दिएका थियौँ भने हाम्रो लेखा पर्यवेक्षण समितिमा लेखा समिति संयोजक अङ्कबहादुर गुरुङ, लेखा समिति सदस्य पुरन साई र लेखा समिति सदस्य चक्रबहादुर गुरुङ रहनुभएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँछु। हामीले हर हिसाबका लेखाजोखा गरेर तयार पारेको प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने अतिथिज्यूहरू पनि आउनुभएको मैले यहाँ जानकारी प्राप्त गरेको छु र अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि इलाका प्रहरी कार्यालय मटेलाबाट पाल्नुहुने प्रमुख टिका बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। फेरि पनि तपाईँहरूमाझ यहाँ प्रतिवेदन नै प्रस्तुत गर्नुपर्ने बेला भएको छ। हामीले तपाईँहरूका लागि साधारण सभाका अवसरमा तयार पारेर ल्याएका छौँ संस्थागत प्रतिवेदन र यो प्रतिवेदन सञ्चालक समितिले तयार पार्नु भएको छ। अबको पालामा 19औं वार्षिक साधारण सभाका लागि सञ्चालक समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि आजका कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका संस्थाका सचिव एवं बौद्ध लघुवित्त कार्यक्रमका कार्यक्रम संयोजक श्री पासाङ महतराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका सञ्चालक समितिका उपाध्यक्षज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं यस चिङ्गड गाउँपालिकाका प्रमुखज्यू र वडा अनि अध्यक्षज्यूहरू, इलाका प्रमुख अनि ड्यासमा आश्रित विभिन्न सङ्घ संस्था या तह तत्कालमा नेतृत्व गर्नुहुने अतिथि महानुभावज्यूहरू र विशेष गरेर यस साधारण सभामा आबद्ध हुनुहुने र यस संस्थाका सेयर सदस्यज्यूहरू र यस मटेला सेवा केन्द्र अन्तर्गतका कर्मचारी भाइ बहिनीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाका तर्फबाट यहाँहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। म एउटा प्रतिवेदन सुनाउन गइरहेको छु यहाँ समक्ष, कृपया ध्यान दिएर सुन्नुहोला। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा सङ्घ संस्थाबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादनका साथ यस सभामा हार्दिक स्वागत गर्दछु। विगतका वर्षभन्दा यस वर्षको साधारण सभामा संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यज्यूहरूको बढीभन्दा बढी सहभागिता तथा संयमितको लागि संस्थाले एवं सेवा केन्द्रहरूलाई एकाइमा विभाजन गर्दै एकै कार्यसूची निर्माण गरी अलग अलग स्थानमा आयोजना गर्न गइरहेको छ। सोही अनुरूप यस अवसरमा म 2076 असार मसान्तको संस्थाको बासलात आर्थिक वर्ष 2075-76 को नाफा नोक्सान हिसाब, नाफा बाफा हिसाब, नगद प्रवाह विवरण र अन्य सम्पूर्ण वित्तीय विवरणहरू सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु। यस सम्मानित सभामा म सञ्चालक समितिको तर्फबाट संस्थाको विभिन्न परिसूचक प्रस्तुत गर्दै संस्थाको गत आर्थिक वर्षको कार्यको समीक्षा तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्दछु। देशमा नयाँ संविधान जारी भएसँगै राजनीतिले नयाँ गति लिएको र देशमा भएका विकासका निरन्तर प्रयासमा बावजुद पनि अर्थतन्त्रमा उच्च गरिबी, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता, उच्च बेरोजगारीको स्थिति विद्यमान रहेको अवस्थामा वित्त बजारमा भएको ठुलो उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाको बावजुद पनि आर्थिक वर्ष 75-76 संस्थाले निक्षेप, कर्जा, मुनाफा सेवा आदि क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको कुरा जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। समीक्षा अवधिमा संस्थाले हासिल गरेको आर्थिक प्रगतिको संक्षिप्त रूपरेखा निम्न विवरण प्रस्तुत गरेका छौँ। यस संस्थाले गत 74-75 मा 2,25,95,422 रुपियाँ मुनाफा गरेको छ भने त्यो चाहिँ वृद्धि गरेर 75-76 मा 2,95,36,925 रुपियाँ हुन आउँछ, जो 69,43,530 रुपियाँ हुन आउँछ। त्यो चाहिँ शत प्रतिशतमा ल्याउँदाखेरि 31% वृद्धि भएको देखिन्छ। समीक्षा अवधिको वित्तीय विवरणलाई हेर्दा संस्थाको कारोबारमा निरन्तर वृद्धि भइरहेको कुरा प्रष्ट देखिन्छ। यसरी कारोबारमा भएको वृद्धिको कारण संस्थाको बासलातको आकार गत आबको तुलनामा 35%ले वृद्धि भई प्रस्तुत आबमा 1,76,95,38,531 पुगेको छ। विगत आबको तुलनामा समीक्षा अवधिभरमा निक्षेपतर्फ 35%ले वृद्धि हुन गई कुल 71,18,49,567 पुग्न गएको छ। निक्षेपमा वृद्धि भए साथै संस्थाले सोही अनुपातमा लगानीतर्फ पनि वृद्धि गर्नुपर्ने भएकोले आर्थिक वर्ष 74-75 संस्थाले गरेको कर्जा प्रवाहको रकममा आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा 73%ले वृद्धि भएको छ। जस समीक्षा अवधिभरिमा संस्थाले कुल 2,12,57,90,900 रुपियाँ कर्जा लगानी गर्न सफल भएको छ र 1 अर्ब 49,09,78,287 असुल गरी 1,50,06,64,179 रुपियाँ नै लगानीमा बाँकी रहेको छ। संस्थाले अत्यन्त सावधानीपूर्वक जोखिम न्यूनीकरण गर्दै लगानीतर्फको जोखिम न्यून गर्ने नीतिले लिएका कारण खराब कर्जाको स्तरलाई न्यून बिन्दुमा राख्न सक्षम भएको छ। यस अवधिको अन्तसम्ममा संस्थाको कर्जातर्फको जोखिम कम गर्नका लागि सहकारी विभागको मापदण्ड दिएको निर्देशन बमोजिम 2,15,11,413 रुपियाँ ऋण नोक्सानी कोषमा रकम व्यवस्था गरिएको छ। संस्थाको कर्जा असुली दर 99.44% रहेको छ। आर्थिक वर्ष 75-76मा संस्थाको कुल सञ्चालन आम्दानी गत वर्षको तुलनामा 31%ले वृद्धि भई 13,93,44,118 भएको छ भने सञ्चालन खर्च 32%ले वृद्धि भई 10,79,35,168 रुपियाँ पुगेको छ। संस्थाको प्रस्तुत आर्थिक वर्षमा गत मुनाफा गत वर्षको तुलनामा 31%ले वृद्धि भई 2,95,36,925 रुपियाँ कायम हुन सकेको छ। समीक्षा अवधिमा संस्थाको तरलता व्यवस्थापन सन्तोषजनक रहेको छ, जसमा संस्थाले कुल बचतको 21% 14,78,56,985 रुपियाँ नगद तथा ब्याङ्क मौजात राखेको छ। समीक्षा अवधिको अन्तसम्म संस्थाले कर्णाली प्रदेशको प्रदेश नम्बर 6 को दैलेख, सुर्खेत, जाजरकोट र जुम्ला गरी कुल 4 जिल्लाभरमा रहेको सेयर सदस्यहरूको सुविधाका लागि कुल 20वटा सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गर्न सफल भएको छ। यस आवामा दैलेख जिल्लाको आठबिस नगरपालिका स्थित राकम कर्णाली र सुर्खेत जिल्लाको चिङ्गाड गाउँपालिका स्थित मटेला गरी थप 2वटा सेवा केन्द्रहरू स्थापना गरेको छ। यस आवामा संस्थामा कुल 8,828 जना संस्थाको नयाँ सेयर सदस्य प्रदान गरिएको, जस पश्चात 2076 असार मसान्तसम्म संस्थाको कुल 50,638 जना सेयर सदस्य रहेको छ, जसमध्ये 41,192 जना महिला र 9,371 जना पुरुष रहेको छ। संस्थाको सेयर सदस्यहरूको व्यापार व्यवसाय सञ्चालन सहयोग गर्न विभिन्न वर्ग परिवारहरूलाई लघु कर्जा उपलब्ध गराई संस्थाले विभिन्न कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा कारोबार गरेको छ। संस्थाको बाहिरी तथा बाहिरी ऋण गत वर्षको तुलनामा 124%ले वृद्धि भई कुल 68,87,14,099 रुपियाँ पुगेको छ। संस्थागत सामाजिक उत्तरदायित्वको निर्वाहमा संस्थाले आफ्नो स्थापनाकालदेखि नै प्रत्यक्ष रूपमा तथा विभिन्न सामाजिक तथा सम्बद्ध संस्थाहरूको माध्यमबाट योगदान पुर्याउँदै आएको छ। संस्थाले खास गरी शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति लगायतका प्राकृतिक प्रकोपबाट पीडितलाई सहयोग गर्दै आएको छ। संस्थागत सामाजिक कार्यक्रम अन्तर्गत 2074-75मा संस्थामा कुल 26,90,171 रुपियाँ खर्च गरेको छ, जसमध्ये 25,34,851 रुपियाँ कोषबाट र 1,55,320 प्रत्यक्ष आम्दानीबाट खर्च गरिएको छ। उक्त खर्चको संक्षिप्त विवरण निम्न बमोजिम रहेको छ। संस्थाले 2074 माघदेखि सदस्यहरूको कुनै पनि सदस्यको दुर्घटना वा कालगतिको मृत्यु हुँदा सामाजिक जिम्मेवारी अन्तर्गत स्थापना गरेको सदस्य सुरक्षा कोषबाट आबा 75-76मा 56 जना सदस्यहरूको मृत्यु हुँदा 56 लाख रुपियाँ राहत वितरण गरिएको छ। एकछिन सुन्नु होला, यो बच्चाले आफ्नो बच्चालाई अनि बोलाउनु होला। संस्थाले सदस्य तथा सेयर सदस्यहरूको घर परिवार सदस्यहरूलाई सुगर, ब्लड प्रेसर चेक जाँच गर्ने, स्वास्थ्य सम्बन्धी तालिम सुझाव दिने उद्देश्यका साथ आबा एकजना अयव नियुक्ति गरी सदस्य स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत समीक्षा अवधिभरमा कुल 7,500 जना सदस्यहरूले स्वास्थ्य जाँच गराउनु भएको छ। उक्त कार्यक्रमले सदस्यहरूले आफ्नो स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सूचनाहरूको साथै बेलैमा विभिन्न रोगबाट सतर्क गराउन सफल भएको पाइएको छ। यो कार्यक्रममा यस आबामा 65,248 रुपियाँ खर्च गरिएको छ। बिना धितो कर्जा उपलब्ध गराउन आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको लघुवित्त कार्यक्रम मार्फत संस्थाले क्षमता विकास कोषको स्थापना गरी विभिन्न खाले सिप तथा स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ। समीक्षा अवधिभरमा क्षमता विकास कोष मार्फत सदस्यहरूलाई केन्द्रमै तथा विभिन्न तालिम केन्द्रहरू खडा गरी विभिन्न आयाममूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ।
यता सुनिएन सर, बोल्नु।
जसमा मुख्य रूपमा वित्तीय साक्षरता तालिम, सिलाइ कटाई, कृषि जस्ता तालिमहरू सञ्चालन गरिएका छन्। उक्त कार्य सम्पादन गर्न लागि कुल 3,03,565 रुपियाँ खर्च गरिएको छ। यस संस्थाको एउटा मूल समिति सञ्चालक समिति छ भने अर्को चाहिँ ऋण उपसमिति, पदपूर्ति कर्मचारी पदपूर्ति समिति, लघुवित्त उपसमिति, पुस्तक प्रकाशन समिति, भवन निर्माण उपसमितिहरू, समितिहरू, उपसमितिहरू रहेका छन्। आवा 2075-76 मा अन्तिम आयकर अग्रिम आयकर बापत 66,15,038 रुपियाँ व्यवस्था गरिएको र विभिन्न भुक्तानी कर कटी गरी बापत रु 41,14,608 रुपियाँ गरी कुल 1,07,29,646 रुपियाँ आन्तरिक राजस्व कार्यालय सुर्खेतमा जम्मा गरेको छ। 2077 असार मसान्तसम्ममा संस्थाको कुल चुक्ता पुँजी 25 करोड पुर्याउने, जसका लागि संस्थाका सेयर सदस्यहरूबाट सेयर लगानी वृद्धि गर्नका लागि आह्वान गरिनेछ। सेयर सदस्यहरूलाई निश्चय वृद्धि गर्नका लागि विभिन्न किसिमका बचत परियोजनाका लागि सहभागी गराउने, उक्त बचत खाताहरूमा आकर्षक ब्याज प्रदान गर्ने, सदस्यहरूको बचत वृद्धि गरी परनिर्भरता कम गर्दै लैजाने। संस्थाको वार्षिक साधारण सभा तथा विशेष साधारण सभाबाट पारित निर्णय बमोजिम उपयुक्त देखिएको सहकारी संस्थाहरूलाई प्राप्ति गर्ने। संस्थाको प्रशोधित पिउने पानी उद्योगको भवन निर्माण तथा मेसिनरी जडान गरी उत्पादन, प्रशोधन र बजारीकरण गर्ने। विवेचन कारोबारलाई अझ व्यक्तिगत गरी अन्य रेमिटान्स सेवा प्रवाह गर्ने कम्पनीहरूसँग समेत सम्झौता गरी त्यसको कार्यक्षेत्र र कारोबार वृद्धि गर्ने। कर्जाको गुणस्तरमा सुधार गर्दै लैजाने र कर्जा विस्तार गर्दै कृषि तथा साना घरेलु उद्योगको विकासका लागि लगानीमा अझै वृद्धि गर्ने। लघुवित्त कार्यक्रममा नीतिगत सुधार गरी सदस्यहरूले गुणस्तरीय सेवा प्रदान गर्ने, स्वच्छ लघुवित्तको अभियानलाई अघि बढाउने। सदस्यहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धमा अध्ययन अनुसन्धान गरी सिप क्षमता अभिवृद्धि गराउन लागि कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने। संस्थाको आन्तरिक नियन्त्रण प्रणाली तथा सुशासनलाई अझ बढी सुदृढ गर्ने। सूचना प्रविधिलाई समयअनुकूल सुधार एवं विस्तार गर्ने। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न थप कार्यक्रमहरू सञ्चालन गर्ने। 2076 असार मसान्तको वार्षिक 2075-76 को नाफा नोक्सान हिसाब, नाफा बाँडफाँड हिसाब, नगद प्रवाह हिसाब, सम्भवतः अनुसूचीहरू लेखा परीक्षकको प्रतिवेदन यसै प्रतिवेदन अङ्गको रूपमा राखिएको छ। संस्थाको नियमित कारोबारको सिलसिलामा देखिएका सामान्य टिप्पणी बाहेक खास प्रतिकूल टिप्पणी लेखा परीक्षण प्रतिवेदनमा देखिएको छैन। लेखा परीक्षकले दिएको सुझाव तथा सल्लाहलाई कार्यान्वयन गर्न व्यवस्थापनलाई निर्देशन दिएको छ। सहकारीको परिभाषालाई जीवन्तता प्रदान गर्दै अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यतालाई कायम राख्दै कर्णाली प्रदेशको एक सफल र सक्षम सहकारीको स्थापनाका लागि निरन्तर सहयोग, प्रोत्साहन र मार्गदर्शन प्रदान गरी संस्थाको मनोबल उच्च राख्न सहयोग गर्ने हाम्रा आदरणीय सेयर सदस्य महानुभावहरू, नेपाल सरकारको कृषि तथा सहकारी मन्त्रालय, सहकारी विभागका सम्बद्ध निकाय, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण सम्बद्ध पक्षहरू लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दछु। संस्थाको उत्तरोत्तर प्रगति उन्नति पुर्याउनु हुने योगदानका लागि कार्यकारी अधिकृत लगायत संस्थाका व्यवस्थापन समूहका सम्पूर्ण शाखा उपशाखा अन्तर्गत लेखा परीक्षक तथा कर्मचारी र अन्य सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थाको गतिविधिहरूलाई सकारात्मक रूपमा जनसमक्ष पुर्याइदिने संचार जगत र प्रत्यक्ष रूपमा संस्थाले सहयोग पुर्याउने सम्पूर्ण शुभेच्छुकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हस् त मैले यो प्रतिवेदन यहाँ समक्ष मैले सुनाएँ। र सम्भवतः यहाँहरूसँग मैले आफ्नो परिचय दिँदाखेरि अब म आफ्नो परिचय दिन चाहन्छु तपाईँहरूलाई। मेरो नाम चाहिँ पासाङ महतरा, म चाहिँ यस सञ्चालक समितिको सचिव। तपाईँहरूको लघुवित्त कार्यक्रम जो तपाईँ दिदीबहिनीहरू बस्नु भएको छ त्यो कार्यक्रममा संयोजक र अन्य एक दुईवटामा समिति पनि म संयोजक छु। आज चाहिँ हाम्रो चाहिँ यो मटेला स्थित यो सेवा केन्द्रको 19औँ वार्षिक साधारण सभा चाहिँ सम्पन्न हुन गइरहेको छ र यस संस्थाले तपाईँको विगतका सालहरूमा एउटा केन्द्रमुखी तपाईँको एउटा साधारण सभा हुन्थ्यो। तपाईँहरू जस्तै यो सेवा केन्द्रहरूबाट 20-35 जना 40 जना जति एउटा बसमा हालेर हामीले उहाँ सुर्खेतको लाठीकुली भन्ने ठाउँमा हामीले साधारण सभा सम्पन्न गर्थ्यौँ। र अहिले चाहिँ नेपालको 2074 र 75को नियम तपाईँको मापदण्ड अनुसार एउटा राज्यले एउटा व्यवस्था गरिएको छ, जुन सहकारी चाहिँ प्रदेश स्तरीयको या तपाईँको धेरै सेवा केन्द्र हुने सहकारी संस्थाहरूले आफ्नो चाहिँ तपाईँको एउटै निर्णयहरूलाई आधार मानेर एउटै प्रणालीबाट तपाईँको सम्बन्धित शाखामा गएर साधारण सभा गर्न सक्नेछ भन्ने प्रावधान भइसकेपछि मूलतः हामीले तपाईँको त्यही सिद्धान्तलाई लागू गरेर अहिले तपाईँको जुम्लामा तपाईँको दैलेखमा जाजरकोटमा गरेर हामीले लगभग भइसकेका छौँ 15वटा अनि सेवा केन्द्रहरूको साधारण सभा हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँहरूको यो 16औँ साधारण सभा हामी 16औँ शाखामा हामी यो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। र यसमा दुई चरण चाहिँ अघि उहाँ सञ्चालक बहिनीले सुनाइसक्नु भएको छ र दुई चरण चाहिँ एउटा चाहिँ हाम्रो यो पहिलो सत्र हुनेछ, उद्घाटन सत्र, पछि एउटा बन्द सत्र हुनेछ र त्यो बन्द सत्रमा संस्थाले एजेन्डाहरू ल्याउनेछ, एजेन्डाहरू प्रस्तुत गर्नेछ, यहाँ समक्ष राखिनेछ, छलफल गरेर त्यसलाई पारित गर्नुपर्नेछ। र त्यसको साथसाथमा चाहिँ यो सेवा केन्द्रबाट आजको यस साधारण सभाले एकजना सदस्यलाई प्रतिनिधित्व गराएर सुर्खेतमा त्यो अनि यो अन्तिम साधारण सभा जो ठुलो साधारण सभा सबै शाखाहरूको प्रतिनिधित्व हुने शाखा साधारण सभामा हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। त्यो चाहिँ सम्भवतः 13 गते, पुसको 13 गते, 12 गते यहाँबाट हिँड्ने, 13 गते त्यो साधारण सभामा सहभागी हुने र 14 गते चाहिँ बन्द सत्रमा सहभागी भएर 15 गते या 14 गतेको बेलुका फर्किने हुन्छ। त्यो चाहिँ अहिले तपाईँहरू समक्षमा को जाने या को नजाने भन्ने कुरा चाहिँ अहिले यहाँ तपाईँहरू समक्ष हामी छलफल गर्छौँ। र विशेष त तपाईँको के भन्दाखेरि यो क्षेत्रमा आजभन्दा धेरै वर्ष पहिला, लगभग 10-12 वर्ष पहिला म यो क्षेत्रमा धेरै घुमेको छु, दैलेखको क्षेत्रमा, यही तपाईँहरूको मटेला यो आसपासको क्षेत्रमा पनि धेरै घुमेको छु। र त्यस बेलाको यो तपाईँको मटेला र अहिलेको मटेला, त्यस बेलाको तपाईँको हाम्रो देश र अहिलेको देश धेरै परिवर्तन, धेरै विकासमुखी भइसकेको अवस्था मैले देखेको छु। अहिले तपाईँहरूको ठाउँमा बाटोघाटो र बजारहरू अनि सजिलै रूपमा तपाईँको सहरमा एउटा पाउने हरेक वस्तुहरू चाहिँ हामीले यहाँ नजिकमा उपलब्ध गराउन पाएको छ। यो एकदम सकारात्मक कुरा चाहिँ देखिएको छ। र अर्को कुरा के भन्दाखेरि तपाईँको केही वर्ष पछाडि अगाडि यहाँ वित्तीय कारोबार गर्ने कुनै पनि ठुला सङ्घ संस्थाहरू या ठुला ब्याङ्कहरू थिएन नै त्यस बेलामा। त्यस बेलामा सम्भवतः हामी कुनै आर्थिक कारोबार गर्नु पर्यो या कुनै व्यवसाय गर्नु पर्यो, बिहादान गर्नु पर्यो, केटाकेटी पढाउनु पर्यो या अन्य कुनै कारणमा हामीलाई पैसा चाहियो, आर्थिक अभाव भयो भनेपछिमा हामी सम्भवतः हामीले घरमा सम्पत्ति पशुभाउहरू बेच्नुपर्ने, अन्नपातहरू बेच्नुपर्ने, त्योभन्दा अलिक धेरै रकम चाहियो भने चर्को बेचमा साहु महाजनसँग कारोबार गर्नुपर्ने अवस्था चाहिँ थियो। फलतः यहाँ तपाईँको मटेला मात्रै नभएर हाम्रो पहाडी क्षेत्रहरूमा धेरैमा त्यस्तो अवस्था चाहिँ देखेको थिएँ मैले। तर अहिले पछिल्लो समयमा तपाईँहरूको यो ठाउँमा आएर एउटा चाहिँ तपाईँको कमर्सियल ब्याङ्क, ठुलो ब्याङ्क, तपाईँको कमर्सियल ब्याङ्कको एउटा शाखा नै स्थापना भएको रहेछ। र तपाईँको त्यस पछाडि तपाईँको बौद्ध ग्रामीणको शाखा तपाईँको सेवा केन्द्र स्थापना भयो। यहीँ पनि तपाईँको स्थानीय स्तरमा तपाईँको पैसाको कारोबार गर्ने सहकारीहरू मैले देखेँ। तर ती सबैको काम तपाईँको ब्याङ्क भन्नुहोस्, यही सहकारी भन्नुहोस्, तपाईँको यहाँको स्थानीय सहकारी भन्नुहोस्, चाहे बौद्ध सहकारी भन्नुहोस्, यसो सुन्नु होला है, सहकारी भन्नुहोस्, सबैको आफ्नो आफ्नो एउटा मापदण्ड हुन्छ हेर्नुहोस्, सबैको आफ्नो आफ्नो एउटा नीति हुन्छ हेर्नुहोस्, सबैको आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ। तर हामी सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै लक्ष्य भए तापनि तर अन्तिम लक्ष्य भने के हो भन्दाखेरि हामी तपाईँको हाम्रो स्थानीय स्तरमा हाम्रो यहाँको जनताहरूको आर्थिक स्थितिमा सुधार आउने, चाहे त्यो हाम्रो सङ्घ संस्था होस्, चाहे यहाँको तपाईँको वडाको नीति होस्, चाहे तपाईँको गाउँपालिकाको नीति होस्, चाहे सरकारको नीति होस्, जसको पनि के भन्दाखेरि आर्थिक रूपमा तपाईँको सम्पन्नता। यदि आर्थिक रूपमा हामी सम्पन्नता भयौँ भनेपछिमा अरू कुरा तपाईँको शिक्षा, स्वास्थ्य, हरेक कुराहरू त्यो साथसाथमा अटोमेटिक रूपमा हामीलाई आइपर्छ। एकछिन सुन्नु होला है। तर तपाईँको आर्थिक रूपमा तपाईँको यस बौद्ध ग्रामीण सहकारी संस्थाले तपाईँको यो शाखामा यो सेवा केन्द्र स्थापना गरेको धेरै वर्ष भएको छैन हेर्नुहोस्, पहिलो वर्ष नै हो यो, एक वर्षमै छ। एक वर्षको अन्तरालमा यो सेवा केन्द्रले तपाईँहरू दिदीबहिनी या दाजुभाइहरूको 90 लाख रुपियाँ चाहिँ बचत सङ्कलन गरेर रहेछ। आज मैले डाटा हेरेँ तपाईँहरूको शाखाको 90 लाख रुपियाँ चाहिँ बचत सङ्कलन भएको रहेछ। तर यो शाखाले तपाईँहरूमध्ये तपाईँहरू जस्तै कारोबार गर्ने सदस्यहरूलाई 3 करोडभन्दा बेसी, 3 करोड 33 लाख रुपियाँ चाहिँ आफ्नो ऋण लगानी गरेको छ। सम्भवतः तपाईँको 2 करोड अनि 10 लाख, 2 करोड 20 लाख, लगभग 2 करोड 40 लाख रुपियाँ हुन्छ कि तपाईँको सदस्यको पैसाभन्दा पनि उसले संस्थाले बढी पैसा चाहिँ लगानी गरिरहेको छ। र 3 करोड तपाईँको 40 लाख रुपियाँ हुँदासम्म अहिलेसम्म पनि कुनै पनि सदस्यले एक दिन पनि तपाईँको नतिरेको, भागा नागेको, आफ्नो किस्ता नतिरेको रेकर्ड छैन हेर्नुहोस्।
यहाँ मैले रिपोर्ट हेर्दाखेरि यहाँ ढाका नागेको दर भन्छ कि त्यो चाहिँ जिरो छ। त्यो एकदम सफल पक्ष हो, हेर्नुहोस्, एकदम राम्रो पक्ष मानिन्छ त्यसलाई। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यहाँको स्थानीय मान्छेहरूको इमान्दारता, यहाँको मान्छे, यहाँको अनि स्थानीय मान्छेहरूको, यहाँको समुदायहरूको चाहिँ अनि आम्दानी र इमान्दारता, मेहनत सब त्यो दर्शाउँछ। तर सबै कुरा राम्रो हुन्छ हेर्नुहोस्। त्यसैले व्यवसाय व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, आफ्नो इच्छाहरू पुरा गर्छौँ, हामी आवश्यकताहरू पुरा गर्छौँ,
सर नलैजानु, ब्लुटुथले काम गर्दैन।
हामी आवश्यकताहरू पुरा गर्छौँ हेर्नुहोस्। तर सबै कुरा के भन्दाखेरि यो प्रकृतिको एउटा नियम छ हेर्नुहोस्। जे कुरा पनि एउटा राम्रो भयो भने त्यसको पछाडि एउटा नराम्रो पनि हुन्छ हेर्नुहोस्। यही हेर्नुहोस्, यो खोलामा हेर्नुहोस्, हिजो हामीले अनि लोकल माछा भनेर खायौँ, कति मिठो पायौँ हेर्नुहोस्। सुर्खेतमा त्यस्तो माछा पाइन्न हेर्नुहोस्। त्यही खोलाले माछा दिन्छ हेर्नुहोस्। भर्खर बेलुवा आयो भनेपछिमा त्यही खोलाले माछा मान्छे बगाउँछ हेर्नुहोस्। हरेकको अगाडि राम्रोको अगाडि नराम्रो लुक्या हुन्छ हेर्नुहोस्। त्यो नराम्रो कसरी हुन्छ, एक्सिडेन्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ यो आर्थिक कारोबारमा म तपाईँहरूलाई समक्ष रूपमा, संक्षिप्त रूपमा चाहिँ छोटकरीमा म तपाईँहरूले बुझाउन चाहन्छु हेर्नुहोस्। अहिले तपाईँहरू दिदीबहिनी जो बस्नु भएको छ यहाँ, जति पनि यहाँ दाजुभाइहरू बस्नु भएको छ, यो कार्यक्रममा तपाईँको सहकारी संस्थाले र नेपालको मापदण्ड अनुसार यो पद्धतिलाई हामीले लघुवित्त कार्यक्रम भन्छौँ हेर्नुहोस्। यो लघुवित्तले तपाईँको यहाँ ब्याङ्कहरू पनि छन् हेर्नुहोस्। ब्याङ्कहरूले ठुलो मान्छेलाई ऋण दिन्छ, उनीहरूले ब्याङ्कहरूले ठुलो मान्छेलाई ऋण दिन्छ। तपाईँ ब्याङ्कमा जानुभयो भने तपाईँको आम्दानी के छ पहिले सोध्छ, तपाईँको धितो के छ, तपाईँको घर के छ, तपाईँको सम्पत्ति के छ भनेर सोध्छ। तर लघुवित्त कार्यक्रमले के भन्छ भने सानो मान्छेहरूसँग कारोबार गर्छ हेर्नुहोस्। लघुवित्तले के हेर्छ भन्दाखेरि तपाईँको इमान्दारता कति छ, तपाईँ मेहनती कति हुनुहुन्छ, तपाईँले तरकारी कति फलाउनु भएको छ, तपाईँले गाईबस्तु कति पाल्नु भएको छ, सामान्य कुराहरू सोध्छ उसले। त्यही आधारमा उसले चाहिँ आफ्नो सदस्य गराउँछ हेर्नुहोस्। तर अलिक पछि पछि के हुन्छ भन्दाखेरि जब हामी 2-4 वर्ष सहकारीमा बस्यौँ, संस्थामा बस्यौँ र अर्को एउटा यस्तै प्रकृतिको एउटा चाहिँ बिना धितो ऋण दिने लघुवित्त संस्थाहरू आउला, तपाईँहरूको यहाँ त अब कति आछ छैन त्यति मलाई जानकारी भएन। तर सुर्खेतमा तपाईँ हेर्नुहुन्छ भने 48वटा लघुवित्त संस्थाहरू बिना धितो कारोबार गर्ने जस्तो तपाईँहरू छ नि, त्यस्तो 48वटा संस्थाहरू छन् हेर्नुहोस्, ब्याङ्कहरू। अनि त्यस बेला चाहिँ के हुन्छ भने दिदीबहिनीहरूले अलिकति चाहिँ अब एउटामा बस्यो त अब ठिकै भयो, फेरि अर्को पनि बसौँ अलिक धेरै हुन्छ कि, अर्कोमा बसौँ धेरै हुन्छ कि भनेर कोही दिदीबहिनीहरू चाहिँ धेरै जस्तोहरू अनि 4-5वटा संस्थामा बस्न खोज्छ। र त्यस बेलामा पनि तपाईँको लघुवित्तमा काम गर्ने कर्मचारीहरूले ल घर घरमा गएर, गाउँ गाउँमा गएर ल दिदीबहिनीहरू ल बसिदिनुहोस्, मेरो जागिरको कुरा छ र सेवाको कुरा छ, हामी यो दिन्छौँ ऊ दिन्छौँ, यति पैसा दिन्छौँ, बिना पैसा दिन्छौँ, उहाँ पनि बस्नु भएको छ, यहाँ पनि बस्नुहोस्, के बिग्रियो भनेर फलाइ फुलाइ गरेर बसाल्छन् हेर्नुहोस् सदस्यलाई। अब त्यो तपाईँको पछि चाहिँ पैसाले काहीँ कारोबार गर्दा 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 त्यो एउटै सदस्यले तपाईँको आज यो संस्थाबाट ऋण निकाल्यो भने 6 महिना फेरि अर्को संस्थाबाट ऋण निकाल्यो, फेरि 6 महिना अर्को संस्थाबाट ऋण निकाल्यो। अब त्यो गर्दा गर्दा तपाईँको यहाँ त्यति पैसा सबै लगानी गर्न सक्दैन, उसले उत्पादन पनि गर्न सक्दैन, व्यवसाय गर्न सक्दैन। पछि उसलाई चाहिँ किस्ता तिर्न दौ हुन्छ हेर्नुहोस्, किस्ता त ब्याङ्कले छोड्दैन, दौ हुन्छ हेर्नुहोस्। र त्योभन्दा पनि एउटा पाठ त्यो भयो भन्दाखेरि अर्को पाटो त्योभन्दा पनि खतरा के छ भन्दाखेरि अहिले अब तपाईँको यो शाखामा सायद नहोला, नहोस्, र तपाईँको हाम्रो सबैको एउटा कामना चाहिँ त्यही छ। तर मैले चाहिँ के देखाएको छु भन्दाखेरि म यो संस्थामा स्थापनाकालदेखि नै म सचिव छु, म सचिव कार्यरत काम गरिरहेको छु र लघुवित्त कार्यक्रम सञ्चालन गरेको तपाईँको 13, 14, 15 वर्षदेखि म पुरै तपाईँहरूको यो संयोजक रूपमा मैले हेरिरहेको छु। अब यसमा कुराहरू धेरै होलान्, तर मेन मूलत रूपमा तपाईँको खतराको कुराहरू मैले गरिरहेको छु। भोलि तपाईँहरूको यस्तो ग्रुपमा समूहमा बसेर होइन गाउँमा बसेर धेरै कारोबार गर्ने बेलामा दुई चारजना होइन महिला दिदीबहिनी भनौँ, दुई चारजना दाजुभाइहरू भनौँ, ती लोभी हुन्छन्, लालची बन्छन् हेर्नुहोस्। पछि एकदम महत्त्वाकांक्षा बढ्छ उनीहरूको। त्यही भएर आफूले 2 लाख रुपियाँ खेला छ भनेपछि उसले अब यो संस्थाले ऋण दिन्न, अब उसले चाहिँ अर्को दिदीबहिनीले फकाउँछ हेर्नुहोस्, ल मेरो लागि ऋण निकालिदिए, म तँलाई चाहिँ ज्याकेट किनिदिउँला, म तिमीलाई चाहिँ अनि समूह बचत हालिदिउँला, म तिमीलाई चाहिँ मैले यतिसम्म देखाएको छु, अब भन्न नहुने, मैले यतिसम्म देखाएको छु कि तपाईँको होटलमा गएर बियर टन्न खुवाएर ल्याएर तपाईँको 3 लाख रुपियाँ चाहिँ आफ्नो यो संस्थाबाट निकालेर श्रीमानलाई पनि खबर नगरेर पैसा निकालेर त्यो अर्को साथीलाई दिएको।
अब आजै उसले एक दिन एकजनाबाट खेलाउँछ, भोलि अर्कोलाई निकाल्न पठाउँछ, पछि अर्कोलाई निकाल्न पठाउँछ, गर्दा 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 सञ्जाल हुन्छ त्यो। हेर्नुहोस्, सब सञ्जाल हुन्छ। अनि तिर्ने बेलासम्म उसले चाहिँ मजासँग तिर्छ, पछि एक न एक दिन त्यो चाहिँ एक्सिडेन्ट हुन्छ। हेर्नुहोस्, तिर्न सक्दैन उसले। अनि तिर्न नसकेपछिमा त्यसको एउटा रूप कस्तो बन्छ भन्दाखेरि गाउँघरमा हल्ला मचिन्छ। हेर्नुहोस्, ल फलानेले पैसा खायो, फलानाको पैसा फलानेले खायो, त्यसको त 1 करोड रुपियाँ तिर्नु रहेछ, 2 करोड रुपियाँ तिर्नुपर्ने रहेछ, त कसरी तिर्छ यसले, को को खायो, मेरो पनि खायो, तेरो पनि खायो भन्छ। सब भइसकेपछि अब संस्थाले भोलि किस्ता छोडिदिने के अरे। अनि संस्थाले तपाईँ घरमा जान्छ कर्मचारी, हेर्नुहोस्। अनि त्यो संस्था कर्मचारी घरमा गइसकेपछि अनि त्यस बेला घरमा झगडा पर्छ। हेर्नुहोस्, श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ गाली गर्छ। हेर्नुहोस्, आफ्नो बुढोले मलाई नसोधेर पैसा किन दिइस्, सास ससुराले त्यही बुहारीलाई गाली गर्छ। हेर्नुहोस्, मलाई नसोधेर पैसा किन दिइस्, छोराले त्यही आमाले गाली गर्छ। हेर्नुहोस्, हामीलाई केही थाहा छैन यी आमा कारणले यस्तो भयो भनेर। त्यस्तो गर्दा गर्दा उसले तपाईँ समाजको आफ्नो इज्जत गुमाउँछ, दुःख पाउँछ। अनि श्रीमानबाट छुटपत्र गर्ने अवस्था, घर निकाला हुनुपर्ने अवस्था, अर्कासँग भागेर जानुपर्ने अवस्था, तपाईँको धेरै चाहिँ खतरा तपाईँको चाहिँ घटनाहरू घट्छ। हेर्नुहोस्, त्यसपछि पछि वडा कार्यालयमा पुग्छ त्यो कुरा, त्यसबाट प्रहरी चौकीमा पुग्छ। त्यो गर्दा गर्दा तपाईँको त्यो एउटा संस्थालाई नै उसले डुबाउने र आफ्नो छरछिमेकीहरूलाई डुबाउने र आफूलाई डुबाउने। एउटा तपाईँको हामी सबै एउटा पानी जहाजमा यात्रा गरिरहेछौँ, एउटाले छेद पार्यो भनेपछि त्यो जति पनि यात्रा गर्छ नि त्यो सबले डुबाउँछ। हेर्नुहोस्, तसर्थ तपाईँको चाहिँ आफूलाई चाहिएको ऋण, आफूले चलाउन सक्ने जतिको ऋण तपाईँहरूले खेलाउनुहोस्, आवश्यकता अनुसार चाहिँ ऋण माग गर्नुहोस्। संस्था कहिले पनि तपाईँहरूले नराम्रो त्यो नाइ भन्दैन। हेर्नुहोस्, संस्थाले तपाईँहरूलाई सदस्यहरूलाई या प्रतिनिधि रूपमा आउनु भएको छ, तपाईँहरू संस्थाको सबै चाहिँ नेता जस्तो मान्छु म तपाईँहरूलाई। त यहाँ हाम्रो अगाडि नेताजीहरू हुनुहुन्छ, चिङ्गार गाउँपालिका प्रमुख भन्नुभएको छ, वडा कार्यालयका प्रमुख भन्नुभएको छ। तपाईँहरू पनि एउटा समितिको के भन्छ केन्द्रको नेता हो क्या तपाईँहरू एउटा प्रतिनिधित्व गर्नुभएको छ। यही कुरा गाउँ गाउँमा चाहिँ बुझाउनुहोस्। आफूलाई चाहिएको पैसा आफ्नो लागि निकाल्ने कि अर्काको लागि बढिया नभनिदिने। यहाँ त के हो भन्दाखेरि ऋण धेरै जस्तो कुराहरू फेसन जस्तो भयो क्या, तकमा जस्तो। अहिले हामीलाई यस्तो तकमा चाहिँ पाएको छ भने सबैको अगाडि होइन, तकमा पायो भएको कसैलाई क्या स्वभाव हुन्छ त्यस्तो चाहिँ। अब अरूले ऋण निकाल्नु भयो भने त्यो जस्तो ठुलो रोग क्यान्सर वित्तीय क्षेत्रमा, समाजको क्षेत्रमा, गाउँघरको क्षेत्रमा, परिवारको क्षेत्रमा त्यो जस्तो नराम्रो अरू केही पनि होइन। हेर्नुहोस्, आफ्नो लागि ऋण निकाल्नुहोस्। र धेरैवटा संस्थामा तपाईँहरू बस्नुपर्ने अब त आवश्यकतै छैन क्या। लघुवित्तमै बस्नुहोस्, बिना दिँदो 3 लाखदेखि 5 लाख रुपियाँ तपाईँहरूले दिएछ र त्योभन्दा बढी चाहिन्छ भने दिँदा राख्नुहोस्, 50 लाख रुपियाँसम्म यो संस्थाले दिएछ। त्यो 30-40 लाख 50 लाखभन्दा हामीले किन चाहियो र पैसा बढी? यहाँ आफ्नो सम्मानका साथ, आफ्नो मानका साथ, सम्मानका साथ, खुसीको साथ बसेर चाहिँ काम गर्नुहोस्। अर्काको लागि ऋण निकालिदिने, चाहिए जति ऋण निकाल्ने, 10वटा सहकारी संस्था धान्ने। तपाईँको हाम्रै सहकारी संस्थाको एउटा घटना सुनाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, सुर्खेतको 2 नम्बर क्षेत्र तपाईँको मैलटाँडा भन्ने एउटा गाविस छ, कतिपयले सुन्नुभयो होला, जहरे बजार भन्छ त्यहाँ चाहिँ, धेरैले सुन्नुभयो होला। त्यहाँ एउटा सेन्टर बैठक बस्न गएको तपाईँको 38 जना सदस्यमा तपाईँको 2 जना मात्रै आएको अरे क्या त्यहाँ। किन आउनु भएन सदस्यहरू भन्दाखेरि त पछि गाउँघरमा बुझ्दा त बौद्धको पैसा तिर्नै पर्दैन, किन जानु परेर भनेर नतिर्ने भन्नुभयो। कसले भने त वडा अध्यक्षले भन्नुभयो भनेर भन्यो, नतिर्नु पर्दैन भनेर। के रहेछ भनेर हामी तपाईँको सुर्खेतबाट चाहिँ हाम्रो अब दुई चारजना हामी त्यहाँ बुझ्न गयौँ। बुझ्दाखेरि हामी वडा अध्यक्षसँग बसी कुरा छलफल गऱ्यौँ। उहाँहरूको वडा अध्यक्षको चाहिँ कुरा रहेनछ, त्यो चाहिँ पछि बुझ्दाखेरि उहाँले पनि आफ्नो क्लियर कुरा राख्नुभयो, सफाइ राख्नुभयो। त्यहाँ एउटा समस्या के भएर रहेछ भन्दाखेरि एकजना चाहिँ सामान्य तपाईँको एउटा लोकल नेता रहेछ, तपाईँको राजनीति गर्ने, टाइफाइ गर्ने। अनि त्यसले चाहिँ उसको एउटा अनि उसको आफ्नो श्रीमतीलाई तपाईँको लगाएर तपाईँको बौद्ध जस्तो तपाईँको 4वटा चाहिँ ब्याङ्कहरूबाट तपाईँको 72 जनाको ऋण खेलाएर रहेछ। हेर्नुहोस्, त्यहाँ महिलाले पैसा जोड्न आउँदाखेरि 1 करोड तपाईँको 22 लाख रुपियाँ पुग्छ। हेर्नुहोस्, 1 करोड 22 लाख रुपियाँ तिर्नु पुग्छ उसले चाहिँ। अब तपाईँको उसको त्यस्ता मान्छेको तपाईँको अलिकति फुर्ती फार्ती फजुल खर्च गर्ने मास्ने स्वभाव त्यस्तै हुन्छ क्या। हेर्नुहोस्, अब पछि पछि तिर्नु नसक्ने के गर्ने? अनि उसले मात्रै सिधा सिधा के हेऱ्यो भन्दाखेरि दिमागमा कुरा के आयो भन्दाखेरि संस्थाले चाहिँ बिना धितो दिएको, यसको धितो पनि छैन, केही छैन, के लाग्छ यसले, यसको प्रमाणै छैन, के लाग्छ?
यहाँ ब्याङ्क धितो राखेर त लगाउन सकेको छैन, यो सरकारले बिना धितो लगाएर दिन ऋण कसरी लगाउन सक्छ भनेर दिदीबहिनी कसैलाई पनि पैसा नतिरेपछि त आनन्दै भयो। दिदीबहिनीहरूले कसकस भएन, घरमा सासू कराउने, ससुरा कराउने, श्रीमान गाली गर्ने, जेठाजु गाली गर्ने, तिर्नै नपर्ने भएपछि त्यसले यस्तो सञ्जाल हल्ला फैलाएर रहेछ। अनि पछि चाहिँ तपाईँको त्यहाँको हाम्रो मेयर साहब हुनुहुन्छ एकजना चन्दजी, चन्द दाई, अनि त्यहाँ भूपेन्द्र चन्द दाई हुनुहुन्छ एउटा मेयर, वडा अध्यक्ष, पुलिस प्रशासन, हामीहरू सबै चाहिँ गइसकेपछि, हामी सबै गइसकेपछि छलफल गरिसकेपछि पछि फेरि सब दिदीबहिनीहरू बैठकमा आएर उहाँहरूले आफूले पैसा तिर्नुभयो र त्यो मान्छेलाई चाहिँ उसको चाहिँ कागज गराएर के के गराएर यति दिनभित्र सबैको चाहिँ चुक्ता गर्ने भनेर वडाले कागज गरायो। तसर्थ तपाईँको यो ब्याङ्कहरूले पैसा किन छोड्दैन, संस्थाले पैसा किन छोड्दैन भनेर तपाईँहरूको एउटा कुरा सुन्नुहोस्। मैले अघि प्रतिवेदन बुझाएँ नि तपाईँहरूलाई, तपाईँहरूको पैसा चाहिँ यहाँ 90 लाख रुपियाँ छ, तर संस्थाको चाहिँ 3 करोड 40 लाख रुपियाँ तपाईँहरूसँग छ, 2 करोड 50 लाख रुपियाँ, 40-50 लाख रुपियाँ बढी लगानी भयो तपाईँहरूलाई। त्यो पैसा तपाईँ जो छ नि बढी भएको पैसा सम्भवतः हेर्ने हो भने तपाईँको 69 करोड संस्थाको होल तपाईँको कारोबार हेर्नुहुन्छ भने 69 करोड चाहिँ तपाईँहरूको बचत छ, 1 अरब 50 करोडभन्दा बेसी लगानी छ। अब तपाईँको त्यसभित्रको पैसा तपाईँको 80 लगभग 90 लाख करोड रुपियाँ बढी हुन आउँछ। त्यो पैसा चाहिँ संस्थाले कहाँबाट ल्याउला भन्दाखेरि एउटा प्रश्न चिन्ह हो कि त्यो चाहिँ। त्यो पैसा चाहिँ हेर्नुहोस्, मेरो पैसा होइन, तपाईँहरूको पैसा पनि होइन, हाम्रो पैसा बचत मात्रै हो, सेयर रकम मात्रै हो हाम्रो। त्यो धेरै जसो पैसा सब के भन्दाखेरि हामीभन्दा पनि ठुला ठुला कमर्सियल ब्याङ्कहरू जो कि होलसेलमा लगानी गर्छन्, उनीहरूले होलसेलमा करोडौँ रुपियाँमा एउटै ब्याङ्कबाट हामीले 30 करोड 40 करोड रुपियाँ चाहिँ ऋण उठाउँछौँ तपाईँको हेर्नुहोस्, त्यो 14-15%मा। त्यो ऋण उठाउने बेलामा सञ्चालक समितिले तपाईँको आफ्नो धितो राखेर र अफिसको जग्गा जमिन सब राखेर लेप्चे लगाएर भोलि बिहान कसैले संस्थाले तिर्न सकेन भने हामीले आफ्नो जेबबाट चाहिँ आफ्नो घर सम्पत्तिबाट असुल गर्नु होला भनेर लेप्चे लगाएर दिएको छ क्या। जस्तै तपाईँहरूले ऋण लगाउँदाखेरि लेप्चे लगाएर दिनुहुन्छ नि, त्यस्तै गरी हामीले पनि उता दिएका छौँ। अब तपाईँको अब पैसा चाहिँ सबैले चाहिँ पैसा खाइदिनुलाई नतिर्दिनुलाई भनेपछिमा हामी त के त घर खेत हामी त तपाईँको हाम्रो घर खेत गएर पुग्दैन त्यो पैसा हामी छोड्नै मिल्दैन, निकाले पनि मिल्दैन, राज्यको नीतिले पनि मिलेन, हरेक दृष्टिकोणले तपाईँको पैसा पनि छोड्नै मिल्दैन। पैसा कसैले छोड्दै छोड्दैन, बिना धितो दिए तापनि बिना ब्याजी दिया होइन त्यो पैसा हेर्नुहोस्, ब्याजसहित असुल गर्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ तपाईँहरूको लघुवित्त कार्यक्रममा मैले पूर्वतिर धेरै देखाएको छु होइन। अब सम्भवतः तपाईँको सुर्खेतसम्म पनि तपाईँको धेरै प्रगति गरेको छ, महिला दिदीबहिनी बचेर एकदम उद्यमी हुनुभएको छ होइन। छोराछोरीलाई डक्टरसम्म पढाउने होइन, सिए पढाउने, इन्जिनियर पढाउने, व्यापार व्यवसाय गर्ने, ठुल्ठुला घर एकल महिला दिदीबहिनीहरूले पनि समूहमा लागेर आफ्नो एक्लै जीवन सङ्घर्ष गरे पनि सुर्खेत बजारभित्र पनि ठुला ठुला घरहरू व्यापार व्यवसायहरू गरेको धेरै प्रमाणहरू छन् हामीसँग, पात्रहरू धेरै छन्। तसर्थ यो ठाउँमा चाहिँ अलिक नयाँ छ, तर सम्भावित कुराहरू पनि यहाँ धेरै पुगिसकेका छ। तपाईँको गाउँ गाउँमा बाटो पुगिसकेका छ होइन। अब निकाय नै यहीँ छ तपाईँहरूसँग अहिले, अनि स्थानीय अनि मा चाहिँ घर घरमै स्थानीय निकाय पुगेको छ होइन। जो सम्भवतः हामी सौभाग्यको कुरा हाम्रो प्रमुखजी पनि यहाँ हुनुहुन्छ। तर सम्भवतः तपाईँको यो क्षेत्रको विकास र तपाईँहरूको विकासको लागि केही गर्नुपर्ने छ यो संस्थाले, र त्यस्तो खालको चाहिँ सक्ने रहेछ भनेपछिमा यो संस्था जहिले पनि तपाईँहरूको अनि उन्नति प्रगतिको लागि हामी सदैव यो संस्था चाहिँ तयार हुनेछ। र म अनि यो संस्थाले तपाईँहरूको सधैँ चाहिँ अनि आफ्नो भविष्य उज्जवल भविष्यको लागि सहयोग पुर्याउने हुनेछ भन्ने म आशा लिएको छु। र साथमा तपाईँहरूको आज यस साधारण सभा चाहिँ सम्पन्न हुन गइरहेको छ। त्यस सम्बन्धमा चाहिँ हाम्रो यो मटेलाको वडाले चाहिँ आयोजना गरेको र सो मटेलाको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयहरूलाई थाँती राखेर यो कार्यक्रममा एउटा चाहिँ सहभागी हुनुभएकोमा सम्पूर्ण प्रमुख अतिथिजी अनि अतिथिजीहरू, वडा अध्यक्षजीहरू, सम्पूर्ण सेवा सदस्यजीहरू सबैमा म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँ सबलाई न्यानो अभिवादन टक्राउँदै म हस्त मेरो शब्दहरू अन्त गर्दछु। हस्त जय सागर।
यहाँनिर हाम्रा अतिथिज्यूहरूका शुभकामनाका सन्देशहरू त हामी सुन्छौँ नै, त्योभन्दा आजको यो सहभागिता, आजको यो बसाई सबै कुरालाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनलाई तपाईँहरूको अमूल्य।
साथ रहेको छ र हामीलाई धेरै ठाउँमा सहयोग गर्नुभएको, हाम्रो संस्थामा बसेर आफू जस्तै अरू दिदीबहिनीहरूलाई पनि संस्थामा बस्नुपर्छ, संस्थामा बसेपछि फाइदा हुन्छ भन्ने कुरा ज्ञान दिन सफल हाम्रा लागि एकदमै राम्रो अनुशासित सदस्यको रूपमा हामीले चिनेका छौँ। शर्मिला रावल साईज्यूलाई अगाडि आएर आफ्ना केही अनुभवहरू राखिदिनुका लागि म शर्मिलाजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ सदस्यको तर्फबाट आफ्ना केही अनुभवहरू राख्नुहुन्छ अनि हाम्रा अतिथिज्यूहरूको शुभकामना त हामी यसपछि सुन्छौँ।
बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 19औं वार्षिक साधारण सभामा सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू र यस चिङ्गाट गाउँपालिका अध्यक्षज्यू र विशेष अतिथिज्यू र यस विभिन्न कार्यालयहरूबाट अथवा विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रका केन्द्र प्रमुख र उपप्रमुखलाई हाम्रो तर्फबाट र हाम्रो यो दिव्यज्योति बौद्ध महिला विकास सहकारीको तर्फबाट केन्द्रको तर्फबाट यहाँ सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लघुवित्त कार्यक्रमले गाउँ गाउँमा गएर विभिन्न महिलाहरूलाई एकबद्धता गरेर केही कामहरू गर्नको लागि अथवा केही राम्रो कामहरू गर्नको लागि विभिन्न समूहहरू गठन गरिदिएकोमा सर्वप्रथम म बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाका संस्थापक सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँठाउँमा लघुवित्तको हेर्ने दृष्टिकोणहरू धेरैको धेरै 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 देखिन्छ। कसैको राम्रा राम्रा देखाए दृष्टिकोणहरू छन् र कसैका नकारात्मक दृष्टिकोणहरू पनि छन्। अघि सरले भनिहाल्नुभयो, हामीले ऋण लिएर मात्र हुँदैन, त्यसलाई सही सदुपयोग गर्नुपर्छ। हामी सबैले अनुशासित रूपले आफ्नो लिएको ऋणहरूलाई सही सदुपयोग गर्न जान्यौँ भने हामी अलि राम्रो व्यवसायहरू गर्न लाग्यौँ भने राम्रो हुन्छ र त्यही पैसालाई फजुल खर्च र अन्य नराम्रो ठाउँमा खर्च गर्न लाग्यौँ भने त्यसको किस्ताहरू तिर्न नसकेर हामी ऊ पनि हुन सक्छौँ, नराम्रो पनि हुन सक्छौँ। त्यसैले हाम्रो केन्द्रहरूलाई कस्तो बनाउने भन्ने कुरा हामीहरू केन्द्र प्रमुख उपप्रमुखहरूकै हातमा छ। त्यसैले हामीले आफ्नो केन्द्रहरू राम्रो र प्रभावकारी बनाउन सम्पूर्ण दिदीबहिनीहरूलाई आग्रह गर्दै यो बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले मलाई दुई चारवटा शब्द यहाँ राख्न दिएको हुँदा धेरै धेरै धन्यवाद दिँदै यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
आदरणीय सदस्य शर्मिला रावल साईज्यूलाई र भने फेरि पनि म तपाईँहरूमाझ मन्तव्यलाई अगाडि राख्न गइरहेको छु। अबको पालोमा आफ्ना शुभकामनाका भनाइहरू राखिदिनुहुनका लागि आजका यस कार्यक्रमका विशेष अतिथि एवं चिङ्गाड गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रेशम बहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था वार्षिक साधारण सभाका सभापतिज्यू, त्यसै गरी आजका यो विशेष अतिथि चिङ्गाड गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यू, सहकारी संस्थाका जिल्ला सहकारी सङ्घका सदस्य, त्यसै गरी सम्पूर्ण अतिथि र यो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका तपाईँहरू सबै चिङ्गाडवासी, विभिन्न केन्द्र र समूहमा आबद्ध हुनुभएका तपाईँहरू सबै दिदीबहिनीहरूलाई म सर्वप्रथम त यो चिङ्गाड गाउँपालिका वडा नम्बर 3 को कार्यालयको यो हलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको उपस्थितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो बौद्ध ग्रामीण सहकारी संस्थाले हामीलाई आग्रह गर्यो एक दिने कार्यक्रमको लागि हल उपलब्ध गराउन भनेर, त्यसपछि म तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमसेकम तपाईँहरू चिङ्गाड गाउँपालिका वडा नम्बर 3 को कार्यालयसम्म आएर परिचित हुने मौका पाउनुभयो। म यसका लागि तपाईँहरू सबै लगायत यो बौद्ध ग्रामीण सहकारी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ यो संस्थाका सचिवज्यूले धेरै कुराहरू यो संस्थाको विषयमा धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। त्यसो भएको हुँदा हाम्रो यो चिङ्गाड गाउँपालिकाभित्र पनि यस्तै वित्तीय संस्थाहरू, बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था, त्यसै गरी वातावरण बहुउद्देश्यीय सहकारी संस्था लगायत एउटा सानेमा बैङ्क, यिनी ठुला ठुला संस्थाहरूले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। र यो सञ्चालन गर्दै गर्दा सुलभ रूपमा गाउँ बस्ती टोलमा आफ्नै बस्तीमा बिना धितो ऋण प्राप्त गर्नुभएको छ र यो सही ढङ्गले सदुपयोग होस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यदि यो सही ढङ्गले सदुपयोग हुन सकेन भने अलिअलि म यो संस्थाको ध्यान आकर्षण पनि गर्न चाहन्छु। यहाँ संस्थाका जिम्मेवार पदाधिकारी हुनुहुन्छ, म तपाईँहरूलाई जे हो एकदमै रियालिटी म त्यो तपाईँहरूलाई सुनाउन पनि चाहन्छु। श्रीमानले ऋण निकाल्न पठाउने, अनि जाँड खाएर उडाउने, जुवा खेलेर उडाउने महिला दिदीबहिनीहरू कमसेकम एक हप्ता अगाडिदेखि राति सुत्न नसक्ने, एक हप्ता अगाडिदेखि निद्रा हराम हुन्छ उहाँहरूको। यो रियालिटी हो कि होइन? यो त रियालिटी हो, वास्तविकता हो। यसलाई सही ढङ्गले सदुपयोग गर्न सकिएन यदि भने डिप्रेसनमा ठुलो समस्या आउने खतरा मैले देख्छु। त्यसो भएर तपाईँहरूले ऋण लगानी गर्दा कमसेकम उद्देश्य अनुरूपको ऋण लगानी गरिदिनुहोस्। मेरो आग्रह एउटा, उद्देश्य अनुरूपको ऋण लगानी हुन सकेन भने तपाईँहरू त यो एक वर्षको अनुभव सँगाल्दै हुनुहुन्छ। मलाई लाग्छ यो आउँदो वर्षसम्म तपाईँहरूले पनि महसुस गर्न सक्नुहुनेछ। म यहाँको एउटा स्थानीय प्रतिनिधि हुनुको नाताले यहाँ लोकल स्तरमा मैले बुझेको रियालिटी, वास्तविकता मैले तपाईँहरूलाई सेयर गरेँ। यो तपाईँहरूले उद्देश्य अनुरूपको ऋण लगानी गर्न सक्नु भएन भने समस्या उत्पन्न हुन सक्छ। धेरै महिला दिदीबहिनीहरू डिप्रेसनमा बस्नुपर्ने, एक हप्ता अगाडि बैठकको एक हप्ता अगाडिदेखि राति सुत्न नसक्ने अवस्थामा पुग्ने यो अवस्था आइरहेको छ केही अलिअलि। तपाईँहरूले समयमै ख्याल गरिदिनुहोस्। र अर्कोतर्फ म तपाईँहरूलाई अर्को आग्रह के गर्न चाहन्छु भने तपाईँहरू सिलाइ कटाई निःशुल्क रूपमा सिकाउँदै हुनुहुन्छ। त्यसै गरी कमसेकम उत्पादनसँग जोडिएका, जस्तो कि यो व्यापारका लागि त अति सजिलो छ, व्यापारीहरूले यसलाई किस्ता पुरा गर्नको लागि म त्यति धेरै ठुलो समस्या देख्दिनँ। तर ग्रामीण इलाकामा कृषि र पशुपालनको क्षेत्रमा, उत्पादनको क्षेत्रमा यस्तो यस्तो केही न केही उपलब्धि इन्कम हुने क्षेत्रमा तपाईँहरू उद्देश्य अनुरूप ऋण लगानीका लागि प्रोत्साहित गर्न, त्यो अनुरूप सचेत पारिदिनका लागि पनि सचेतनामूलक ढङ्गले केही कार्यक्रमहरू यो दिदीबहिनीहरूका सामु यो संस्थाले ल्याइदियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म हाम्रो चिङ्गाड गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिकाको सवालमा उहाँले राख्नुहोला, तर म पनि चिङ्गाड गाउँपालिका वडा नम्बर 3 को अध्यक्ष र गाउँपालिकाको एउटा कार्यपालिकाको सदस्य हुनुको नाताले मैले केही विषयवस्तु राख्न म छोटकरीमा राख्ने प्रयत्न गर्नेछु। जस्तो कि हामी निर्वाचित भएको झन्डै 2.5 वर्ष भयो, इतिहासकै पहिलो स्थानीय तहको निर्वाचन, यो स्थानीय निकाय होइन, स्थानीय सरकार हो। त्यसो भएर स्थानीय तहको निर्वाचन भएको झन्डै 2.5 वर्ष भयो र हामीले हाम्रो उद्देश्य अनुरूप काम गर्न सक्यौँ कि सकेनौँ भनेर समीक्षा गर्नुपर्ने अवस्था आइसकेको छ। यो सबै स्थानीय तहहरूमा सबै स्थानीय सरकारहरूले समीक्षा गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। वास्तवमा हामीले अब 2.5 वर्षको कार्यकाल मात्रै छ, हामीले तीनवटा बजेट स्थानीय सरकारले ल्यायो र अब 2वटा बजेट मात्रै हामी हाम्रो कार्यकालमा ल्याउन सक्छौँ।
र यसो गर्दै गर्दा हाम्रा तीनवटा बजेटले हाम्रा चिङ्गाडी जनताका जीवनस्तरहरू माथि उठाउन सक्ने गरी त्यो हामीले महसुस गर्न सकेका छौँ कि छैनौँ, त्यो स्तरको अहिले हामीले सोच्नुपर्ने अवस्था आइसकेका छ। त्यसो भएको हुँदा मलाई लाग्छ हामी हाम्रो कार्यकाल सकिएको भोलिपल्ट सोचेर मैले गर्नुपर्ने त कामहरू थुप्रै रहेछ, मेरो कार्यकालमा त जम्मै गर्न सकेनछु भनेर पछुताउनु भन्दा पनि कमसेकम 2.5 वर्ष भने पनि कम समय होइन। यो 2.5 वर्षमा स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गर्दै, संविधानले दिएको अधिकार प्रयोग गर्दै स्थानीय सरकारको हैसियतमा हामीले केही न केही नयाँ ढङ्गले यो 2 वर्षको कार्य दुईवटा बजेट ल्याउने कुरामा हाम्रा सबै गाउँपालिका अध्यक्ष लगायत हाम्रा सबै सदस्यज्यूहरूको भूमिका त्यसतर्फ रहनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु र हामीले त्यही अनुरूप केही न केही 2.5 वर्षको कार्यकाल अब बाँकी छ, त्यो सकिएको भोलिपल्ट मैले गर्नुपर्ने थुप्रै कामहरू रहेछ भनेर पछुताउनु पर्ने भन्दा केही न केही अहिलेदेखि सोचेर जाउँ भनेर हामीले कार्यक्रम बनाएका छौँ। हाम्रो वडाले चिङ्गाड गाउँपालिका वडा नम्बर 3 मा 552 घरधुरी छ। 552 घरधुरीमा सम्भवतः प्रत्येक घरधुरीमा असार मसान्तभित्र प्रत्येकको आँगनमा खानेपानीको धारा, एक घर एक खानेपानीको धारा पुर्याउने लक्ष्य अनुसार अनुरूप हामीले सम्पन्न गर्ने टार्गेटमा छौँ। सम्भवतः जहाँ खानेपानीको धारा छैन त्यहाँ लिफ्ट खानेपानी, सोलर लिफ्ट मार्फत पनि त्यसपछि र पानी जम्मा गर्ने र वितरण गर्ने गरी हामीले त्यो सोच बनाएको, सोच अनुरूप असार मसान्तभित्र हामी त्यो टार्गेट 552 घरमा एक घर एक खानेपानीको धारा, एक शौचालय, खानेपानी र पूर्ण खानेपानी तथा सरसफाइ मुक्त के अरे वडा घोषणा गर्ने हामी नजिक नजिक पुग्दैछौँ। यसमा म गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण हाम्रा वडावासी सबैको सहयोगको अपेक्षा गर्दछु। र त्यसै गरी हामी अब टाढा टाढाबाट हाम्रा दिदीबहिनीहरू आउनुभएको छ। त्यसो भएको हाम्रो कार्यक्रम यो दुई चरणको कार्यक्रम, पहिलो चरणको कार्यक्रम सकिएको छैन, आज दोस्रो चरणको कार्यक्रममा तपाईँहरू सहभागी हुनुपर्नेछ। त्यसो भएको हुँदा म समय नलिकन अब आजको यो 19औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न होस् र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रेशम बहादुर जीसीज्यूलाई र फेरि पनि म तपाईँहरूमा आज यहाँ मन्तव्यलाई नै राख्न गइरहेको छु। अबको पालोमा शुभकामना मन्तव्य राखिदिनका लागि कार्यक्रमका विशेष अतिथि चिङ्गाड गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमर बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 19औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, चिङ्गाड गाउँपालिकाका अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस बौद्ध ग्रामीण सहकारी संस्थाबाट आउनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण आफ्ना तह र तबकाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण आजको कार्यक्रमलाई सफलता पुर्याउनका लागि उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा चिङ्गाड गाउँपालिका वडा नम्बर 4 को तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न टक्र्याउन चाहन्छु। विशेष गरी धेरै साथीहरूले तपाईँहरूको माझमा आए यो वार्षिक साधारण सभा अथवा लेखाजोखाको बारेमा पनि हाम्रो यस सहकारी संस्थाले प्रस्तुत गरिसक्नु भएको छ। लाग्छ मलाई एक वर्षको समथिङ एक वर्ष अगाडि हाम्रो चिङ्गाडी महिला दिदीबहिनीहरूले पाउने सेवा सुविधा र अहिले एक वर्ष पश्चात पाउने सेवा सुविधाको बारेमा यस सहकारीले धेरै अन्तरताको रूपमा फरक पारेको महसुस मलाई लागिरहेको छ। जस ढङ्गबाट हाम्रा दिदीबहिनीहरूले आफ्ना सहकारी आफ्ना समूहहरूलाई आफ्ना समूहहरू गठन गरेर यो समूहहरूबाट यो सहकारीबाट थुप्रै खालका सहयोग प्रदान गरेको मलाई महसुस भएको छ। र यो सहकारीले पनि हाम्रै हामी अथवा यो स्थानीय सरकारबाट अथवा वडा सरकारहरूबाट अपेक्षा गरेको अनुरूप हाम्रो यो सरकारले पनि केही सहयोग र समर्थन गरेको नै हो र गरेको नै छौँ र अझै पनि हामी गर्ने कुरामा तत्परतामै रहेका छौँ। जस ढङ्गबाट हाम्रो सहकारीले यति एउटा खालको एउटा अथवा समूहहरूबाट पाउने अथवा समूहहरूले आफ्नो इच्छुक लागेका समूहहरू दिदीबहिनीहरूले सिलाइ कटाइको व्यवस्था पनि 6 महिनाको अवधिसम्मको लागि व्यवस्था सञ्चालन गरेको छ र त्यसमा पनि थुप्रै खालका सहयोगहरू अथवा थुप्रै खालका सिपमूलक कार्यक्रमहरू पनि अझै पनि यो संस्थाले व्यवस्था गरोस् भन्ने अनुरोध मैले गर्न चाहन्छु। र मैले खासै हामीले यस सहकारी संस्थाले हाम्रो यो सिँगाडमा स्थापना भए पश्चात गरेका थुप्रै क्रियाकलापहरूलाई हामीले सफलतामूलक अथवा व्यवस्थित ढङ्गबाट गरेको अथवा आफ्नो दौडधुपता आफूले दौडेर पनि आफूले यत्रो पहाडी क्षेत्रमा दौडधुप गरेर पनि आफ्नो समूहहरूलाई प्रत्येक दिनहरूमा अथवा तोकिएको मितिमा उहाँहरूले आफ्ना बैठकहरू, आफ्ना छलफलहरू निरन्तर गरिरहेको महसुस हामीलाई लागेको छ र उहाँहरूले गरिरहनु भएको पनि छ। र यस्तै गरेर अझै पनि व्यवस्थित ढङ्गबाट अझै पनि आफ्ना सिपमूलक कार्यक्रम लगायत महिलाहरूलाई निरन्तरता, महिलाहरूलाई सिपको रूपमा अथवा शिक्षाको रूपमा अथवा कुनै त्यस्ता खालका कार्यक्रमहरू क्रियाकलापहरू यो संस्थाले ल्याओस् र रहोस् भन्ने खालको मलाई हामीले अनुरोध गर्दै आज यस साधारण सभामा उपस्थित सम्पूर्ण साथी दिदीबहिनी तथा दाजुभाइहरूमा मैले कार्यक्रमलाई सफलतामूलक तुल्याउनु भएकोमा आफ्ना अमूल्य कामहरूलाई, आफ्नो अमूल्य समयहरूलाई थाती राखेर कार्यक्रममा उपस्थित हुनुभएकोमा मलाई तपाईँलाई धन्यवाद तथा शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
यस शाखाका शाखा प्रबन्धक देवराज पौडेलज्यू यहाँ आएर मलाई अतिथिज्यूहरूको त्यो हाजिरी पुस्तिका उपलब्ध गराइदिनु होला, अतिथिज्यूहरूको हाजिर गरेको पुस्तिका। र म धन्यवाद दिन चाहन्छु यो मन्तव्यका लागि सिँगाड गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमर बहादुर चन्दज्यू। उहाँले हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरी सहमति दिँदै समर्थन गर्दै सिलाइ कटाई तालिमका लागि हल उपलब्ध गराइदिनु भएको छ। धन्यवाद। एकचोटि जोरदार तालीले वडा कार्यालयलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब नै हामी कार्यक्रममा पहिलो चरणको करिब करिब आधाभन्दा अलिकति बढी समयमा आइसकेका छौँ। पहिलो सत्रलाई सकेर दोस्रो सत्रमा बसेर बौद्ध परिवार भन्नाले तपाईँ सदस्यज्यूहरू अनि हाम्रा सञ्चालक पदाधिकारीज्यूहरू अनि हामी कर्मचारी बसेर आगामी दिनमा संस्थालाई कसरी अगाडि लैजाने, कसरी बढाउने, के कुरा गर्दा अझै राम्रो हुन्छ, हामी दिगो रूपमा अगाडि समुन्नत हुन सक्छौँ भन्ने बारेमा छलफल गर्नुपर्नेछ। र अर्को जिम्मेवारी तपाईँहरूको माझमा हाम्रो कार्यक्रमका बौद्ध लघुवित्त कार्यक्रम संयोजक एवं सचिवज्यूले भनिसक्नु भएको छ, प्रतिनिधि चयन गर्नुपर्ने कुरा, त्यसका लागि पनि तपाईँहरू तयारी भइदिनु होला, कसलाई तपाईँहरूले प्रतिनिधिका रूपमा पठाउने भनेर। र तपाईँहरू माझ एउटा उपहार लिएर आएका छौँ हामीले, सबैजनाले पाउने एउटा उपहार रहेको छ। तपाईँहरू पनि त्यो उपहारको भागीदार हुनुहुन्छ अनि संस्थामा आबद्ध नभएका जो हुन चाहनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ। यो नयाँ उपहार तपाईँहरूका लागि साधारण सभाबाट हामीले प्रदान गर्ने उद्देश्यले यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ। त्यो उपहार हो, हामीले संस्थाले दिदीबहिनीहरूले दाजुभाइहरूले माया गरेको सम्मानस्वरूप धेरै कार्यक्रमहरू सुरु गर्यौँ। कति केही समयका लागि एउटा पिरियड राखेर गरिन्छ, कति सधैँभरि गर्न सकिने हुन्छ, कति समयानुकूल पारेर गर्नुपर्ने हुन्छ। जस्तै सदस्य सुरक्षा कार्यक्रम छ एउटा, एकजना सदस्यले कोषमा आबद्ध भएको आर्थिक वर्षको सुरुमा हुन्छ, कोषमा आबद्ध भएर निरन्तर रूपमा 200 रुपियाँ एकपटक जम्मा गरेर निरन्तर कारोबार गर्नुहुने सदस्यको सोही वर्षमा कालगति वा दुर्घटनाले मृत्यु हुँदा घर परिवारलाई केही थोरै भए पनि राहत होस् भनेर हामीले 1 लाख रुपियाँ प्रदान गर्छौँ, जो हामीले सदस्य बितेको बेलामा यस क्षेत्रमा पनि प्रदान गरिसकेका छौँ। हाम्रा स्थानीय निकायका पदाधिकारीज्यूहरूलाई पनि यो कुरा सायद अवगत होला भन्ने मैले यहाँनिर आफ्नो अपेक्षा राखेको छु। र अर्को कुरा छ सदस्य स्वास्थ्य जाँच कार्यक्रम, हामीले प्रतिवेदनमा सुनाएका छौँ। ब्लड प्रेसर, सुगर जस्ता रोगहरू टाइममा नलागोस्, त्यसका लागि पहिला केही तपाईँहरूलाई के गरी लाग्छ, कसरी रोकथाम गर्न सकिन्छ, घरेलु उपाय के हुन्छ भनेर आर्थिक वर्ष गएको आर्थिक वर्षदेखि अयवन नियुक्त गरेर हामीले काम गरेका थियौँ र त्यो कार्यक्रमलाई अझै यो ठाउँमा ल्याउन हामीले बाँकी नै छ, किनभने शाखा धेरै छ हामीसँग, सबै ठाउँको पालो पुर्याउँदा यहाँ आउन बाँकी नै छ। क्षमता विकासको कार्यक्रम लागू भइरहेछ अनि धेरै कुराहरू प्रतिवेदनमा पेश गर्यौँ। तर अब सदस्यहरूको माया, यहाँ त हामी सुरुवातीको वर्षमा छौँ, तर संस्था त 19औँ वर्षमा पुगिसकेको छ। आज दिन गए आफ्नै दिन, भोलि गए आफ्नै दिन, होइन? आजको बचत भनेको भोलिको सुरक्षा पनि हो। त्यही भएर सदस्यहरूको माया, सदस्यहरूको विश्वास, सदस्यहरूको साथलाई सम्मान गर्दै संस्थाले यसै साधारण सभाबाट बिजी स्पेसल सेभिङ भन्ने एउटा सुविधा तपाईँहरूमाझ यहाँनिर शुभारम्भ गर्न गइरहेको छ। अङ्ग्रेजीमा बिजी स्पेसल सेभिङ भनिन्छ, नेपालीमा बौद्ध ग्रामीण विशेष बचत योजना। यो विशेष बचत योजनामा कस्तो हुन्छ भने हामीले मासिक रूपमा पैसा त जम्मा गर्छौँ, कसैले 500 गर्नुहुन्छ, कसैले 1000 रुपियाँ गर्नुहुन्छ, कसैले 2000 गर्नुहुन्छ होला। तर 1000 रुपियाँ न्यूनतम मासिक आफूले बचाएर राख्ने सदस्यले एक महिनामा जम्मा गर्नुभयो भने, एक वर्षमा जम्मा गर्नुभयो भने हुन्छ 12,000 रुपियाँ। त्यही वर्ष तपाईँले 30 वर्षसम्म संस्थामा राख्नुभयो भने पैसा हुन्छ 3,60,000 रुपियाँ। उच्चतम दरको ब्याज प्रदान गर्दा पनि त्यति पैसा नभेटाउने गरी सदस्यहरूले 30 वर्षसम्म गर्नुभएको माया र सम्मान स्वरूप संस्थाले 30 वर्ष योजनामा मासिक 1000 रुपियाँ जम्मा गर्ने सदस्यले 30 वर्षसम्म जम्मा गर्नुभयो भने एकमुष्ट 3,60,000को बदलामा हामीले 15 लाख रुपियाँ सदस्यलाई दिने योजना लिएर आएका छौँ। यो योजना आजको साधारण सभाबाट यस क्षेत्रमा शुभारम्भ हुने भएकाले यहाँहरूको यसमा सहभागिता रहनेछ भन्ने अपेक्षा सहित एकचोटि जोरदार तालीले यो कार्यक्रमलाई हामी शुभारम्भ गर्छौँ। हामीले न्यूनतम मौजदातमा, न्यूनतम भन्नाले खाता खोल्ने बेलामा अथवा खातामा तपाईँले 10,000 रुपियाँ झिक्न नमिल्ने गरी ब्याङ्कहरूमा पनि राख्नुहुन्छ नि, तपाईँले चेकमा तपाईँको भन्न मिल्ने पैसा यति तर खातामा पैसा यति भनेर, त्यसै गरी 10,000 रुपियाँ न्यूनतम मौजदात राखेर खाता खोल्ने सदस्यहरूका लागि निशुल्क रूपमा जीवन बिमा गरिदिने योजना पनि यसै साधारण सभाबाट संस्थाले लिएको हुनाले यो सुविधालाई पनि तपाईँहरूले जोरदार तालीले स्वागत गर्नुहुनेछ र यसमा सहभागी हुनेछ भन्ने संस्था अपेक्षा राख्दछ। र अब पनि हामी कार्यक्रमलाई छुट्याउने तर्खरमा छौँ। यो उपहार योजना तपाईँहरूका लागि हामीले हातमा थमाइदिएका छौँ। आफूले कति लिनुहुन्छ, अरूलाई कति बाँड्नुहुन्छ, तपाईँहरूको जिम्मेवारीको विषय रहेको छ। आउने दिनमा संस्थाका सदस्यहरूलाई थपभन्दा थप सेवा सुविधा प्रदान गर्ने संस्थाको भावी कार्यक्रम पनि रहेको छ। र अब पनि आफ्नो यो अमूल्य समयलाई व्यवस्थापन गरी हामीसँग पाल्नुहुने अतिथिज्यूहरूलाई पनि विदाई गर्नुपर्ने हुनेछ। त्योभन्दा पहिला आफ्ना केही शुभकामनाका मन्तव्यहरू राखिदिनुका लागि कहाँ टाढा पुग्नु भएको थियो, त्यही पनि आफ्नो समय व्यवस्थापन गरी हाम्रो कार्यक्रममा आएर शोभामय बनाइदिनु हुन सहयोग गर्नुहुने यस चिङ्गार गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्थानीय मालिका सहकारीका अध्यक्षज्यू, व्यवस्थापकज्यू, चिङ्गाड गाउँपालिका स्थित विभिन्न वडाका वडा सदस्यज्यूहरू, यहाँ उपस्थित कर्मचारीहरू, सुरक्षा निकाय प्रमुखज्यू लगायत सम्पूर्ण यस संस्थाका सेल सदस्यज्यूहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र कर्णाली प्रदेशकै मेरुदण्डको रूपमा विकास र समृद्धिको लागि उभिएको यो बौद्ध बहुउद्देश्यीय सहकारी संस्थालाई सर्वप्रथम त म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दा विकास र समृद्धिको लागि निजी क्षेत्रको पनि आवश्यकता त्यस्तै पर्दछ। किन भन्दा सरकारले मात्रै चाहेर एक्लै केही गर्न सक्दैन। त्यसैले गर्दा सरकार सहकारी ऐन नियमको परिधिभित्र रहेर सञ्चालित यो संस्थाले कर्णाली प्रदेशका अहिले त 4 जिल्लाको पुनर्नामाकरण गर्नुभयो। मैले अपेक्षा गरेको, आशा गरेको यो सम्पूर्ण कर्णाली प्रदेशभरि नै यो संस्थाले विकास र निर्माणको टेवा पुर्याउनेछ र रोजगारी सिर्जना गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। किन भन्दा ग्रामीण स्तरमा ऋण लगानी गरेको छ, तर ऋण लगानीको नीति नियमको बारेमा ग्रामीण क्षेत्रका मानिसहरूले बुझ्न अलि समय लाग्दछ र उहाँहरूलाई ओरिएन्टेसन दिनुपर्दछ भन्ने लागिरहेको छ मलाई। किन भन्दा हामी यो ऋण भनेको कस्तो ठान्दछौँ भने हामीले लिने बिर्सिने खालको ऋण होइन, यसलाई सम्झिने। तपाईँहरूको सेयर किन बचत भएको छ, यत्रो लगानी गर्ने संस्थाले तपाईँहरूको सेयर लिएर मात्रै सेयर पुँजीबाट यो आफ्नो लगानी सुरुवात गर्न खोजेको होइन भन्ने मैले बुझेको छु। किन भन्दा तपाईँहरूको अपनत्व होस् भन्नको निमित्त सेयर पुँजी सङ्कलन गरेको हो। तपाईँहरूले मेरो संस्था भन्न सक्नु पर्यो। यो संस्थालाई कसरी माथि उठाउन सकिन्छ र यसबाट लाभ लिन सकिन्छ भन्ने विषयमा तपाईँहरूले एकदम चिन्तन मनन गरेर लाग्नुहुनेछ र मात्र यो संस्था सफल हुन सक्छ। नत्र भने विगतमा त यो बौद्ध ग्रामीण सहकारी संस्था, बहुउद्देश्यीय सहकारी संस्था भनेको यो जनजातिहरूको बाहुल्यता मात्र रहेको भन्ने थियो। सुर्खेतमा जनजातिहरूले मात्र प्रवेश पाउने भन्ने नीति पनि थियो पहिले। तर यो संस्थाले अब हाम्रो मात्रै एउटा जातीय रूपमा सहकारी संस्था चाहिँ राम्रो हुन सक्दैन, सबैलाई सेवा दिनुपर्दछ भन्ने हेतुले उहाँहरूले अहिले देशका विभिन्न भागमा सबैलाई सेयर सदस्यमा आबद्ध गराएर आफ्नो लगानी गर्ने र सुविधा दिने लिने काम भइरहेको अवस्था छ। यसलाई हामीले सकारात्मक रूपमा कसरी सफलता हुन सकिन्छ भन्ने विषयमा हामीले आफ्नो सोच बदल्नु पर्दछ। हामी विगतका सोचबाट अगाडि बढ्यौँ भने आफू पनि सफल नहुने, संस्था पनि सफल नहुने हुन्छ होला। त्यसले गर्दा अब आफैबाट परिवर्तनको सुरु। यो बचतले हामीलाई के फाइदा गरेको छ, यो लगानीले के फाइदा गरेको छ, उन्नति कति लिन सकिन्छ, कुन क्षेत्रमा हामी लगानी गर्ने भन्ने विषयमा आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्दछ सेयर सदस्यज्यूहरूले। यस विषयमा किन भन्दा यो एउटा यहाँ पहिले कुरा चले, अब घर परिवारका मानिसहरूको दबावमा ऋण लिएर त्यसको सदुपयोग नहुने भन्ने विषयमा पनि कुरा उठ्यो। त्यो होइन, अब तपाईँहरू आफैमा आफू चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने क्षमतावान बनेर अगाडि बढ्नु पर्यो। श्रीमानले भनेर श्रीमतीले भनेर छुट्टै किसिमले हामीले परिचालन हुने त्यो कुरा हुन सक्दैन। सहकारी ऐन नियमको परिधिभित्र रहेर संस्था परिचालन गर्ने संस्थाका जिम्मेवार व्यक्तित्वहरू आफ्नो ठाउँमा हुनुहुन्छ। तपाईँहरूले आफू सहकारीको सदस्य भएर त्यसको भूमिका के निर्वाह गर्ने भन्ने विषयमा तपाईँहरू आफै सजग हुनुपर्दछ। हामी आफै सजग हुन सकेनौँ भने संस्थाले पनि फेल खान्छ, आफूले त दुःख पाउने नै भयो। त्यसैले गर्दा तपाईँहरू सक्रिय रूपमा सहभागिता देखाउने उपस्थितिको लागि एकदमै म अत्यन्तै हर्षित छु। कुनै पनि सहकारी संस्था सानोतिनो हाम्रो गाउँघरमा छन्, सेयर सदस्यज्यूहरूलाई बोलायो भने घरबाट आज नगए के हुन्छ र भोलि जाँदा हुन्छ भन्ने कुरा पनि चल्छ। अनि कसले के खाइदियो, कति मासिदियो भन्ने कुरा पनि हुन्छ। यसले प्रष्ट हुन्छ, यहाँ आयो आइदियो, विवरण बुझ्यो, संस्थाको आम्दानी कति छ, लगानी कति छ, सबै कुरा बुझ्नुभयो, प्रष्ट भएर जाँदा राम्रो हो यो विषय। तपाईँहरूको उपस्थितिको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यहाँ भन्दै गर्दा हामी धेरै यो शुभकामना मन्तव्य दिन आएका छौँ, त्यसले गर्दा अब धेरै कुराहरू राख्नभन्दा पनि स्थानीय तहले के गर्यो, आफ्नो अधिकार प्रयोग गर्ने सम्बन्धमा भन्ने विषयमा पनि साथीहरूले कुरा राख्नुभयो। स्थानीय तहमा निर्वाचन भए पश्चात हामी चाहिँ स्थानीय तहको पदाधिकारी भइसकेपछि विगतको तुलनामा हामीले धेरै गरेका छौँ। विगतमा हाम्रो ठाउँमा बाटोघाटो थिएन, शिक्षाको गुणस्तर खसिएको थियो, शिक्षा स्वास्थ्यमा लगानी राज्यको पहुँचवाला मानिसहरूले मात्रै भित्र्याउने त्यस्तो प्रावधान थियो। त्यो प्रावधानको अन्त्य नेपालको संविधान 2072 ले गरिदिएपछि सङ्घीयता लागू भयो। सङ्घीयताको आधारमा हामी तिनवटा तहमा सरकार छौँ, तर पनि दुई तिहाईको सरकारले फेरि पनि हामीलाई अलिकति कुण्ठित गरेको छ। स्थानीय तहलाई आफ्नो पहुँच, आफ्नो अनुकूलको राजनीतिक दलबाट नजितेकाहरूलाई पक्षपात गर्ने कुराहरू भइरहेका छन्। विभिन्न वडामा योजनाहरू छनौट गरेर आउने भएको छ। यो सहकारी भनेको त्यस्तो सरकारले गर्ने निर्णय जस्तो होइन। यो सहकारी भनेको एउटै छाताभित्र बस्ने सङ्गठन हो, सबै राजनीतिकबाट टाढा भएर बस्ने सङ्गठन हो। यो संस्था भनेको यस्तो विशुद्ध संस्था हो। यो संस्थामा कसैले राजनीतिकरण गर्न हुँदैन। तर हामीले स्थानीय सरकार हिजोको 30 वर्षीय पञ्चायतले नगरेका काम बहुदलले केही नमुना सुरु गरेको थियो भने नेपालको संविधान 2072 ले धेरै कुराको फड्को मारेको छ। 2-2.5 वर्षमै समथिङ 50 वर्षको विकास निर्माण भइरहेको छ। एक घर एक धारा भन्ने कुरा एउटा वडामा लगानी गर्ने जति बजेट पनि हाम्रो क्षेत्रमा आउँदैन थियो। त्यो अहिले सङ्घीयताले प्राप्त गरेको बजेट हामीले सदुपयोग गरिरहेको मैले महसुस गरेको छु। किन भन्दा त्यस्तै किसिमले सहकारीमा लगानी पनि त्यस्तै किसिमले सदुपयोग गर्नको निमित्त सेयर सदस्य सक्रिय हुनुपर्दछ। अब हाम्रा वडामा यिनी अब हामीले के गर्ने भन्ने विषयमा के छ भन्दा भ्रष्टाचार रहित सुशासन कायम गर्ने कुरामा स्थानीय तहका हालत हेऱ्यो भने यो देशकै एकदम मौलाइरहेको भ्रष्टाचार, त्यो कुरा यो मिडियामा दैनिक सुन्न पाइन्छ। तर चिङ्गारको क्षेत्रमा तपाईँहरूले कसरी बुझ्नुभएको छ? हाम्रै सहकर्मी साथीहरूले कसरी बुझ्नुभएको छ? हामीले कसैबाट कमिसनको खेती गरेका छौँ कि कसैबाट कर धेरै मनपरी कर उठाएर असुल गरेका छौँ कि? हामीले धेरै कुराको विकास गरेका छौँ। यातायात क्षेत्रमा पनि धेरै सुधार भएको छ, सबै वडामा यातायात पुग्न सक्ने सम्भावना भइसकेको छ। शिक्षाको क्षेत्रमा पनि थुप्रै लगानी गरिएको छ, स्वास्थ्यको क्षेत्रमा गरिएको छ, खानेपानीमा गरिएको छ। अब चाहिँ के गर्यौँ भन्ने कुरामा प्रस्ताव छैन भन्ने लाग्छ मलाई। अझै गर्न सकिन्छ भन्ने आँटका साथ म दाबीका साथ भन्न चाहन्छु। हामीले गर्न पर्ने कुराहरू कार्ययोजना सही बन्यो भने पक्कै पनि यो एउटाको अनुकूलको नभएर समग्र जनताको अनुकूलको हुनुपर्दछ। त्यसैले गर्दा यो तर्फलाई मैले छोडेर अब यो निस्वार्थ भावनाले गरिने कार्य सहकारी संस्थाहरू, यो संस्था भनेको एकदम बहुउद्देशीय भन्नाले यसका धेरै पाटाहरू छन्, धेरै कार्यक्षेत्र छन् यो बहुउद्देशीय सहकारी बौद्धको। र यसमा हामीले लाभ लिन सक्ने हाम्रो विवेकले कार्ययोजना बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो उत्थान हुन सक्छ। र यो कर्णाली प्रदेशकै विकास निर्माण र समृद्धिमा यो बौद्ध बहुउद्देशीय सहकारी संस्थाले हामीलाई सपोर्ट गर्छ भन्ने मैले बुझेको छु। र स्थानीय तवरबाट यहाँ स्थानीय गाउँपालिका प्रमुखको हिसाबले यो संस्थासँग साझेदारी गरेर हातेमालो गरेर हामीले लगानी गर्नुपर्ने कुनै क्षेत्र ठहरिएमा हामी पनि लगानी गरेर हातेमालो गरेर पनि अगाडि बढ्न सक्छौँ र अझै लगानी भित्र्याओस्। तर यसमा निस्वार्थ भावनाका मानिसहरूको पहिचान गर्न जरुरी छ। यहाँ धेरै बिगार्ने मध्येका मानिसहरू पनि कोही होला, त्यसको पहिचान गरेर यो संस्थालाई राम्रो र हाम्रो भन्ने किसिमको भावनाका साथ अगाडि बढाउने सबै सदस्यहरूको जिम्मेवारी हो। र हामीले चाहे जस्तो संस्था, हामीले चाहे जस्तो उन्नति लिन सक्ने किसिमको वातावरण सिर्जना गरेर अगाडि बढोस्। र बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्थाले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरेर यहाँ बोलाएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो संस्थाको पूर्ण सफलताको शुभकामना दिँदै चिङ्गार गाउँपालिकाले भरपूर रूपमा यो संस्थासँग साझेदारी गरेर अगाडि बढ्ने कुराको बाचा गर्दै मेरा भनाइहरू शेष गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं चिङ्गार गाउँपालिकाका अध्यक्ष देवबहादुर चङज्यूलाई। र अब हामी कार्यक्रमको यो पहिलो सत्रको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो अमूल्य कामलाई पनि व्यवस्थापन गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा अतिथिज्यूहरूलाई सदैव यो बौद्ध ग्रामीणको याद सम्झना आइरहोस्, आउने दिनमा अझै थप सहकार्य गर्न मन लागोस् भनेर हामीले एउटा मायाको चिनो लिएर आएका छौँ। हाम्रा संस्थाका पदाधिकारीज्यूहरूबाट त्यो मायाको चिनो हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हाम्रा अतिथिज्यूहरूलाई म नाम क्रमशः सम्बोधन गर्छु, यहाँहरूको अगाडि आइदिनुहोला र आफ्नो यो मायाको चिनो लिएर गइदिनुहोला भन्ने मैले तपाईँहरूमा जानकारी गराउँदै र यो मायाको चिनो लिइदिनु हुनका लागि म अगाडि बोलाउन चाहन्छु चिङ्गार गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य तुलसरा विकज्यूलाई अगाडि आइदिनुहोला र यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सचिव एवं बौद्ध लघुवित्त कार्यक्रमका कार्यक्रम संयोजक पासाङ महत।
भएको छ। आजका कार्यक्रमका विशेष अतिथि एवं चिङ्गाड गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमर बहादुर चन्दज्यूलाई म अगाडि बोलाउन चाहन्छु र यो प्रदान गरिदिनुका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका विशेष अतिथि एवं चिङ्गाड गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष रेशम बहादुर जीसीज्यूलाई र प्रदान गरिदिनुका लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई नै विनम्र अनुरोध गर्दछु। कामनाका सन्देश पनि यहाँनिर सुनिसक्यौँ। कार्यक्रममा प्रस्तुत गर्ने प्रतिवेदन पनि तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ र सदस्यका अनुभव पनि सुन्यौँ र अब पालो रहेको छ आजका कार्यक्रमका सभापतिज्यूका मन्तव्य सुन्ने र उहाँका केही भनाइ सँगसँगै यो पहिलो सत्रलाई हामी शेष गरेर फेरि महत्त्वपूर्ण काम कुरालाई जिम्मेवारीमा बोध गर्दै दोस्रो सत्र सञ्चालन गर्नुपर्ने भएको छ। त्यही भएर अहिलेको पालोमा आफ्नो भनाइहरू राखिदिनुका लागि म अनुरोध गर्न चाहन्छु र यो अनुरोध सँगसँगै पहिलो सत्रलाई विधिवत रूपमा शेष गरिदिनुका लागि आजका कार्यक्रमका सभापति एवं संस्थाका उपाध्यक्ष श्री सिंह बहादुर गुरुङज्यूलाई अनुरोध गर्दै यो पहिलो सत्रबाट म पनि बिदा हुन्छु। नमस्ते।
अभिभावक तथा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण सेयर सदस्यज्यूहरू र कर्मचारी भाइ बहिनीहरू तथा हाम्रो सञ्चारकर्मीका भाइ मित्र, म यस संस्था सहकारीबाट अभिवादन तथा यो 19औँ वार्षिक साधारण सभाका स्वागतम तथा नमस्कार। हुन त सबै सम्पूर्ण कुराहरू विगतमा हाम्रो सचिवजीले भनिसक्नुभयो, त्यही पनि म अलिअलि मेरो केही मन्तव्यहरू। तपाईँहरू हाम्रो सेवक सदस्यज्यूहरूले ऋण लिनुहुन्छ, तर ऋण आफ्नो कति उत्पादन गर्ने हो, आफूले कति विशेषतः अब व्यापार गर्ने त्यतिसम्म मात्र ऋण लिनुहोला। र हाम्रो कृषि क्षेत्रमा बाख्रा पालन गर्ने, गाईबासी पालन गर्ने, पालन त गर्छौँ हामी, जुनै पनि हामी सबै एउटै हो, हामी पालन गर्छौँ, कृषि गर्छौँ, थोरै थोरै मात्र गर्छौँ के, तर यसलाई व्यावसायिक रूपमा गर्न सक्नु पर्यो। हजुरहरूले व्यावसायिक रूपमा गर्नु सक्नुभयो भनेपछिमा त्यसलाई तथ्याङ्क हामीले बजारीकरण गर्नुपर्ने, कुनै सहयोग सेवा दिनुपर्ने चाहिँ यो हाम्रो सहकारी संस्थाले गर्नेछ। र जुनै पनि व्यवसाय गर्नुपर्दाखेरि चाहिँ तपाईँ अब यहाँ विभिन्न ठाउँमा कुखुरा पालन, लोकल कुखुरा पालन पनि गरेका छन्, कालिज पालन गरेका छन्। हामी थोरै पालनबाट लिएर नै ठुलो हुन सक्छौँ। अहिले हामी जस्तै 25 जना हामी सेयर सदस्यले खोलेका यो संस्था आज 50,563 जना हामी सदस्यहरू छौँ। यो यहाँसम्म चाहिँ एउटा किनभने एउटा मानवमा हुनुपर्ने एक समूह सङ्गठन, हर चिज हामीले समूहमा आफ्नो आफू एक भित्रमा मिलनसारिता साथ गर्न सक्छौँ, चाह्यो भने गर्न सक्दो रहेछ। त्यसैले म भन्न चाहन्छु, ऋण लियो भने सही ठाउँ उपयोग गर्नुहोला। ऋण दिनमा यो संस्थाले हजुरहरूलाई सेवा र सहयोग गर्नमा पछाडि पर्ने छैन। र कर्णाली प्रदेशमा हामीले एउटा योजना पनि राखेका छौँ। हाम्रो 6 नम्बर कर्णाली प्रदेशमा हामीले सकभर सुर्खेतमा एउटा ठुलो हस्पिटल, 50,000 सदस्यको एउटा ठुलो हस्पिटल खोलौँ भन्ने सोच पनि राखेका छौँ। तर त्यो सोचमा हजुरहरूको सेवा र आशीर्वाद पनि चाहिन्छ। अहिलेसम्म हजुरहरूकै सेवा र आशीर्वादले हामी यहाँसम्म पुगेका छौँ। सकभर हजुरहरू हाम्रो सदस्यज्यूहरूले, हामी 50,000 जना सदस्यज्यूहरूले हामीले आफूभित्र नै सेयरलाई अलिकता बढाएर लिने हो भनेपछि हामीले कर्णाली प्रदेशमा 6 नम्बर कर्णाली प्रदेशमा हस्पिटल एकदम राम्रो खालको सुविधा दिने हस्पिटल खोल्न सक्छौँ। यो चाहिँ हजुरले एकदम ध्यान दिनु पर्ला भन्दै म आजको मेरो दुई शब्द केही अब यसमा गल्ती भएमा क्षमा चाहन्छु। मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु। जय सहकारी, हस्त, धन्यवाद।